यो छलफलमा सहभागी हुनको लागि हामीले सही पालिकाका प्रमुखहरू र यहाँ हामीसँग सहभागी हुनको लागि र यो कार्यक्रममा यो के विषयमा छलफल हुन्छ त भनेर सुनेर आफ्ना कुराहरू राख्नको लागि सोही क्षेत्रका विज्ञहरू र प्रदेश सरकारको यो फोहोर मैला व्यवस्थापनको समेत हेर्ने विभागीय जिम्मेवारी पाउनुभएका खानेपानी तथा सहरी विकास मन्त्रीदेखि लिएर यो क्षेत्रका माननीयज्यूहरू र पूर्व जनप्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थासँग सरोकारित व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले म यहाँ प्यानलको लागि निम्ताउन चाहन्छु। सबैभन्दा पहिले म सिद्धार्थ नगरपालिकाका मेयर इस्तियाक अहमद खानलाई म यो प्यानल डिस्कसनको व्यक्तित्वको रूपमा अगाडि निमन्त्रणा गर्न चाहन्छु। यसै गरी म रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादवजीलाई पनि म आमन्त्रण गर्न चाहन्छु। यसै गरी म ओमसेदिया गाउँपालिकाका अध्यक्षज्यू अघि नै कुरा आइसकेको छ, उहाँ विशेष कारणवश इमर्जेन्सी काठमाडौँ जानु पर्यो भनेर उहाँले उपमेयरलाई उपाध्यक्षलाई प्रतिनिधि रूपमा पठाउनु भएको छ। उपाध्यक्ष सुनिता चौधरीजी हुनुहुन्छ, उहाँलाई पनि म माथि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, सुनिता चौधरीज्यूलाई। र यसपछि म यो फोहोर मैला व्यवस्थापनको खास गरिकन यो क्षेत्रको फोहोर मैलाको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर धेरै रिसर्च समेत गर्नुभएको र यो क्षेत्रको फोहोर मैलाको सन्दर्भमा अध्येताको रूपमा समेत रहनुभएका वरिष्ठ इन्जिनियर शैलेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि म प्यानल डिस्कसनको रूपमा माथि एकजना व्यक्तित्व रूपमा निम्त गर्न चाहन्छु। र आदरणीय व्यक्तित्वहरू, खास गरिकन हामी छलफल गर्नेछौँ यो फोहोर मैला। अघि नै हाम्रो कार्यक्रममा स्वागत गर्ने क्रममा स्वाति म्याडमले भनिसक्नु भएको छ, यो फोहोर मैलाको सन्दर्भ अहिले चाहिँ त्यति धेरै टड्कारो नभए तापनि पछि भविष्यमा चाहिँ यो कस्तो अवस्थासम्म पुग्छ भनेर हामीले केही हाइपोथेसिस पनि गरेका छौँ। यो विभिन्न तिनवटा पालिकाको प्रयास पनि नभएको होइन, केही प्रयासहरू भएका हुन्, तर त्यो चाहिँ समाधान उन्मुख हुन सकेन, त्यसले झनै विवादको रूप लिएको पनि हामीलाई थाहै छ। त्यसैले यहाँ हामीसँग रहनुभएका सरकारका स्थानीय सरकारका प्रमुख तथा उपप्रमुख यहाँ प्यानलिस्टको रूपमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना धारणाहरू आफ्नो पालिकाले के प्रयास गरेको थियो र कहाँसम्म पुग्यो त्यो प्रयास भन्ने कुरा पनि आफ्नो राख्नुहुनेछ भने हाम्रो यसमा यो फोहोर मैलाको क्षेत्रमा खास गरी यो क्षेत्रमा काम गरिरहनु भएको शैलेन्द्र श्रेष्ठ सरले पनि खासमा भएको के थियो त, यो तिनवटा पालिकालाई एकीकृत रूपमा लगेर फोहोर मैला व्यवस्थापन गर्नको लागि के प्रयास गरिएको थियो र त्यो कहाँ गएर रोकियो भन्ने विषयमा पनि प्रश्न पार्नुहुनेछ। अब भने म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। म सबैभन्दा पहिला सिद्धार्थ नगरपालिका, खास गरिकन धेरै भन्ने गर्छ यता ग्रामीण क्षेत्रतिर, यो पूर्वतिरको भेग जुन रोहिणी गाउँपालिका छ, यहाँ सिद्धार्थनगरको फोहोरको फोहोर लगेर किन त्यता गाउँतिर फाल्ने, बजारको फोहोर बजारमै राख्नुपर्छ, हामीले त्यहाँका मान्छेहरूले फोहोर गर्ने अनि गाउँमा लगेर फोहोर फालिदिने भनेर कुराहरू पनि नउठेको होइन। र यो फोहोरलाई व्यवस्थापन गर्नको लागि सिद्धार्थ नगरपालिकाले कस्तो प्रयास गरेको छ त र सिद्धार्थ नगरपालिकाले कस्तो स्ट्राटेजी बनाएर अगाडि बढिरहेको छ, संक्षिप्त रूपमा सिद्धार्थ नगरपालिकाको मेयर साहबले यसमा प्रकाश पारिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र माइकको व्यवस्थापन गरिदिनलाई म अनुरोध गर्न चाहन्छु। प्यानलिस्टहरूलाई माइक दिनुहोला।
मा सबभन्दा पहिला फोकस गरेको यो सिटीलाई क्लिन ग्रिन इको फ्रेन्डली city बनाउनको लागि सपना बोकेर मेरो चुनाव प्रचारमा पनि यो सपना थियो। त्यो सपनालाई साकार गर्नको लागि मैले 2 महिनाको ठिक्कै बितेको 2 महिनापछिमा सोचेँ, हाम्रो छिमेक, हाम्रो देशमा र हाम्रो छिमेकमा कुन यस्तो ठाउँ छ जुन सबभन्दा बेस्ट ठाउँ हो। त्यो मैले साथीहरूसित गुगलमा अरूसित सर्च गरेर मैले इन्डियाको इन्दौर सिटीमा गएँ। इन्दौर त्यो बेला जुन बेलामा गएको थिएँ त्यो बेला इन्डियाको सबभन्दा best clean green eco friendly सिटीको 5 चोटि इनाम, लगातार 5 चोटि इनाम एवार्डेड भइसकेको थियो। ऊ छैठौँ चोटिमा प्रवेश गर्ने प्लानमा थियो। ठाउँ ठाउँमा बोर्ड लगाएको थिए, हामीहरू छक्का मार्ने प्रयासमा छौँ। मतलब 5 चोटि हामीहरू एवार्ड पाइसकेका छौँ, national award clean green eco friendly सिटीको हामी छैठौँमा प्रवेश गरिरहेछौँ। त्यहाँबाट गएर मैले 2 दिन 3 दिन घुमेर त्यहाँको मेयर, उपमेयर, त्यहाँको वार्ड अध्यक्षजीहरूको सहयोगले सबै ठाउँमा घुमेँ र त्यहाँबाट मैले धेरै ज्ञान पनि प्राप्त गरेँ, धेरै चिज मैले बुझेँ त्यहाँ। त्यसपछि त्यही ज्ञानलाई फलो गर्नको लागि मैले सिद्धार्थनगर नगरपालिकाको आफ्नो वार्ड अध्यक्षज्यूहरूलाई, बोर्डको मेम्बरज्यूहरूलाई, प्रशासकीजीलाई राखेर त्यो कसरी यो clean green eco friendly city सिद्धार्थनगरलाई बनाउने हो भने, किनकि यो हाम्रो सिद्धार्थनगर नगरपालिका नेपालको मलाई लागिरहेछ धेरै पुरानो, 57 साल पुरानो नगरपालिका हो र सबभन्दा सानो नगरपालिका हो। त्यो 6 वर्ग किलोमिटरमा मात्र अवस्थित छ, जुनमा 2 वर्ग किलोमिटर नियर अबाउट एयरपोर्टले ओगटिसकेको छ। 4 वर्ग किलोमिटर मात्र छ, त्यहाँ जग्गाको कमी छ। 57 सालदेखि सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 मा फोहोर मैला व्यवस्थापनको कार्य भइरहेको थियो। अब जब 6-7 महिना भइहाल्यो, त्यहाँको जनताहरू पनि दुःख उठाइरहेको थियो, दुःख झेलिरहेको थियो। उहाँहरूले फोहोर नफाल्ने प्रण गरेर त्यहाँ विरोध गर्नुभयो। त्यसपछि अब 2 बजी रातिसम्म हामीहरू एसपी साहब, एसपी साहब, सिडिओ साहबको सब मिलेर हाम्रो मेयर, म, हाम्रो वार्ड अध्यक्ष प्रमुख प्रशासकीजीले त्यहाँ फोहोर फाल्न दिनुहुन्न भने हामीहरू कहाँ लैजाने? अब कहीँ ठाउँ पाएन हामीहरू, तत्कालै कहाँ लैजाने राति। त्यसपछि राति 2 बजीसम्म हामीहरू त्यहाँ कुरेपछि त्यो रोडको छेउमा अब कहीँ थिएन, कहीँ रोड। अब त्यहाँको जनता एकदम पुरै रिसाउनु भएको थियो। उहाँको छालाको रोग, श्वासको रोग, थुप्रै रोग उत्पन्न भइरहेको थियो 57 सालदेखि। हामीहरू सोचे अब उहाँहरू मान्नुहुन्न, हामीहरू सजिलो तरिकाले डन्डाको छेउमा त्यहाँ 10 12 15 टाली हामीले फाले त्यहाँ फोहोर। र अर्को दिन त्यहाँ एकजनाको निजी जग्गा थियो, उहाँसित समन्वय गरेर त्यहाँ हामीहरू फोहोर फाल्न लाग्यौँ। तबदेखि मैले धेरै प्रयास गरेँ। रोहिणी गाउँपालिकामा पनि ओम सतियामा हामीहरूको सिद्धार्थनगर नगरपालिकाको 6 बिघादेखिको जग्गा पहिल्यैदेखि अलरेडी छ। हरिदाईको पालोमा नै जब पहिला हामी मभन्दा पहिला हरिदाई हुनुहुन्थ्यो मेयर, उहाँले धेरै प्रयास गर्नुभएको थियो। तर ओम सतियाको मान्छेहरूले किन गर्नु भएन, अब उहाँलाई थाहा होला, कुनै राजनीतिक कारण हो या के कारण हो, त्यो कारणले उहाँले त्यो उहाँ त्यहाँ फाल्न दिनु भएन। पछि विद्या यादवजी मेरो भाइ पनि उहाँ हो, उहाँसित धेरै राम्रो सम्बन्ध पनि छ। उहाँले भन्नुभयो, दाइ तपाईँ मेयर हुनुभएछ भने म तपाईँलाई दिन्छु जग्गा आफ्नो गाउँपालिकामा। उहाँले एउटा जग्गा उ गर्नुभयो, डिटरमाइन गर्नुभयो, त्यहाँ हामी ल्याएर नपाउनुभयो। त्यहाँ 8 बिघा जग्गा उहाँले त्यहाँ देखाउनु भयो। हामीहरू गएँ त्यहाँ 5-7 चोटि गएँ, 8-10 चोटि, 12 चोटि होटलमा मिटिङ पनि भयो। हामीहरू रोहिणी गाउँपालिका, सतिया गाउँपालिका, सिद्धार्थनगर नगरपालिकाको हामीहरूको एमयु पनि बन्यो, हामीहरू सिग्नेचर पनि गऱ्यौँ। अहिले पनि मेरो पास कपी छ त्यसको। तर केही राजनीतिक दलहरूको विरोधको कारणले, केही व्यक्तिगत विरोधको कारणले, अब कुन कारण हो किन बन्न दिनु भएन, त्यहाँ काम गर्न दिनु भएन। हामीहरू त्यो एडिबीले सित कुरा गर्ने, एडिबीले भनेछ हामीहरू तपाईँको 4 किलोमिटर बाटो, पुल र पुरा राम्रो तरिकाले इन्डोर प्लान्ट लगाइदिन्छौँ, कसैलाई केही दुःख हुँदैन, कसैले कुनै रोग हुँदैन। रोहिणी गाउँपालिकाको किसानलाई जुन मल, हामीहरू त्यसमा दुईवटा प्लान्ट लगाइदिने, 3टा प्लान्ट खास गरेर त्यसमा मल बनाउनको लागि, एउटा सिएनजी बनाउनको लागि, एउटा जति प्लास्टिक छ प्लास्टिकको पाइप बनाउनको लागि, 3टा प्लान्टको परिकल्पना मैले गरेँ आफ्नो टिम लिएर। त्यसपछि उहाँ पनि एकदम राजी हुनुहुन्थ्यो, राजी खुसीको साथ दाइ ठिक छ। मैले भने तपाईँले आफ्नो मान्छे, आफ्नो पालिकाको मान्छे काम लगाउनु, 100-200 जनाको काम पनि पाउँछन् र जुन मल निस्किन्छ त्यहाँको किसानलाई मल पनि दिने। सिएनजीबाट हामीले रोहिणी, ओम सतिया, त्यसपछि हाम्रो बुद्ध सर्किटको जति पालिका छ त्यो सम्पूर्ण पालिकालाई हामीले बोलाएर सिएनजी चलाउने हो। त्यो सिएनजी चलायो भने हामीले पल्युसन कम हुन्छ, त्यो भावनाको साथ हामीले त्यो प्लान्ट लगाइरहेको थियौँ। तर त्यहाँको अब जनताको विरोध त मलाई लागिरहेछ त्यति थिएन, तर केही पोलिटिकल लिडर्सहरूले त्यहाँ उचाल दिनुभयो जनतालाई, त्यस कारणले त्यहाँ हुन सकेन। अब हामीहरू सिद्धार्थनगर नगरपालिकाले, अब मैले सर्ट गर्न खोजिरहेको छु, सिद्धार्थनगर नगरपालिकाले अहिले 12 दिन अगाडि, 10-12 दिन अगाडि सूचना निकालेछ। सूचनाको मार्फतबाट हामीहरू जनतालाई पुरा देशको जति फोहोर मैला व्यवस्थापन मा आबद्ध छन् मान्छेहरू सबैले आह्वान गरेको छु, कोही आउनुहोस् मेरो नगरपालिका सिद्धार्थनगर नगरपालिका, त्यसपछि रोहिणी गाउँपालिका, सतिया गाउँपालिकासित म समन्वय गराइदिन्छु। त्यो हाम्रो छिमेकी पालिका पनि छ, मायादेवी गाउँपालिका र त्यसमा अरू पालिकासित पनि समन्वय गराइदिन्छु। तपाईँहरू हाम्रो फोहोर उठाउनुहोस्, राम्रो तरिका रिसाइकल गर्नुहोस्। फोहोर मैला व्यवस्थापन जुन हो, फोहोर मैला नामले मान्छेहरूको इरिटेसन हुन्छ, त्यसपछि त्यसको नाम मैले राखेको थिएँ रिसाइकल प्लान्ट। सबैले सम्झाएँ, हाम्रो रोहिणी गाउँपालिकाको अध्यक्षजीले पनि भने तपाईँले कहीँ यो कुरा नभन्नु, रिसाइकल प्लान्ट भन्नुहोस्। फोहोर मैला सुन्नमा त्यति उपयुक्त लाग्दैन, त्यसमा रिसाइकल प्लान्ट भन्यो भने रियलमा रिसाइकल हो। त्यो धेरै मेहनत गरेँ। अब मलाई आशा र विश्वास छ 10-15 दिनमा समाधानको बाटो निस्किरहेछ जस्तो लागिरहेछ। अब यो प्रोग्राम जुन भइरहेछ एकदम हाइजेनिक प्रोग्राम छ। यो प्रोग्रामको मार्फतबाट सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वजी यो नगरपालिकाको, रोहिणी गाउँपालिकाको, ओमसतियाको र विभिन्न पालिकाबाट पाल्नुभएका, विभिन्न गाउँपालिकाबाट पाल्नुभएका मेरा आदरणीय सम्पूर्ण पत्रकार बन्धुजी लिएर, सिइओ साहबदेखि मन्त्रीजीदेखि लिएर मेरा सम्पूर्ण व्यक्तित्वज्यूहरूको यो चिज अहिले एकदम राम्रो टाइममा भइरहेछ प्रोग्राम। सबैले यो आवश्यकता छ, सबैको स्वास्थ्यको, शिक्षा, स्वास्थ्य, कृषि, रोजगार सबैको आवश्यकता हो।
ओके, हजुरलाई मैले यहीँ रोक्न चाहन्छु।
त्यसका।
तपाईँले चाहिँ सिद्धार्थ नगरपालिकाले गरेको प्रयासको विषयमा केही ब्रिफ गर्नुभयो। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले यहाँ छलफल गर्ने क्रममा अत्यन्त संक्षिप्त, हामीले एउटै फ्लोरमा बसेर अहिलेसम्म छलफल गर्ने वातावरण नभएको हुनाले खासमा यो तिनवटा पालिकाले एउटै फ्लोरमा लिएर छलफल गर्ने कोसिस मात्रै गरेका हौँ र त्यसपछि हामी तपाईँहरूको पनि कुरा सुन्नेछौँ र हाम्रो यहाँ विज्ञको रूपमा काठमाडौँदेखि एडिबीको फोहोर मैला व्यवस्थापनको समेत हेर्ने उहाँले सल्लाहकारको समेत भूमिका निर्वाह गर्नुभएको हाम्रो ढुन्डीराज सर आउनु भएको छ, डाक्टर ढुन्डीराज सर। उहाँले एउटा पनि यो निष्कर्ष तपाईँहरूको सहित र यहाँको छलफलको विषयसहित लिएर केही निष्कर्ष सुनाउने कार्यक्रम रहेको छ। त्यसैले म अब ढिला नगरिकन मैले पूर्व उद्घोष गरेअनुसार अर्को प्यानलिस्ट म रोहिणी गाउँपालिकाका अध्यक्ष गिरिजाप्रसाद यादवलाई अहिले रोहिणी गाउँपालिकाले खास गरिकन फोहोर मैलालाई व्यवस्थापन कसरी गरिरहेको छ त्यस विषयमा संक्षिप्त रूपमा प्रष्ट भाषामा यहाँ बताइदिन आउनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो पत्रकार दिनेशज्यू। सर्वप्रथम म रोहिणी गाउँपालिकाको नम्बर परिचय दिन चाहन्छु। रोहिणी गाउँपालिकामा 7वटा नम्बर वडा छ अनि रोहिणी गाउँपालिकाको जनसङ्ख्या 45,000 जनसङ्ख्या नम्बर रोहिणी गाउँपालिकामा अनि 7500 नम्बर घरधुरी नम्बर रोहिणी गाउँपालिकाको घरधुरी छ। रोहिणी गाउँपालिकामा आज यो धेरै नम्बर महत्त्वपूर्ण कार्यक्रम यसभन्दा नम्बर पहिला पनि नम्बर हाम्रो सिद्धार्थ नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खानजी उहाँ नम्बर निर्वाचित नम्बर भइसकेपछि नम्बर 2-3 महिना नम्बर भइसकेपछि हामी नम्बर यस नम्बर फोहोर व्यवस्थापनको लागि रोहिणी ओमसतिया सिद्धार्थ नगरपालिका यो कसरी नम्बर अगाडि नम्बर बढाउन सकिन्छ भनेर उहाँले नम्बर सल्लाह नम्बर गर्नुभएको थियो। अब चाहिँ यो एउटा महत्त्वपूर्ण नम्बर विशेष भयो त्यतिखेर हामी ओमसतिया रोहिणी गाउँपालिका र विगतमा नम्बर ओमसतिया नम्बर गाउँपालिकामा नम्बर सिद्धार्थ नगरपालिकाको आफ्नै नम्बर जग्गा थियो, तर त्यहाँ नम्बर धार्मिक नम्बर मन्दिर नम्बर रहेको नम्बर नाताले त्यहाँ नम्बर बन्न सकेन। मैले नम्बर उहाँलाई के गरेँ भने यस नम्बर रोहिणी गाउँपालिका ओमसतिया र सिद्धार्थ नगरपालिका एउटा सटेको नम्बर गाउँपालिका नगरपालिका हो, यसले नम्बर राम्रो नम्बर बनाउनुपर्छ। त्यो जग्गाको व्यवस्थापन रोहिणी गाउँपालिकामा थुप्रै नम्बर जग्गाहरू छन्। अब एउटा नम्बर बस्तीबाट नम्बर हामी एउटा पर्याप्त नम्बर जग्गा उहाँले भन्नुभयो नम्बर एडिबीको नम्बर लगानीमा तपाईँको ठुलो नम्बर एडिबीको नम्बर लगानी हुन्छ, त्यसमा हामी सबै नम्बर गर्थ्यौँ। जग्गाको व्यवस्थापन नम्बर तपाईँ गर्नुहोस्। हामी त्यो जग्गाको रोहिणी गाउँपालिकामा 8 बिघाको जग्गा सिद्धार्थ नगरपालिका, ओमसतिया नम्बर गाउँपालिका, रोहिणी नम्बर गाउँपालिका हामी नम्बर मिलेर नम्बर हामी नम्बर एग्रिमेन्ट नम्बर उहाँ गऱ्यौँ र एग्रिमेन्ट गरिसकेपछि नम्बर उहाँले नम्बर जुन कुरा नम्बर ऊ गर्नुभयो हामी धेरै नम्बर प्रयास नम्बर गऱ्यौँ। उहाँ नम्बर के भन्नुभयो भने त्यहाँ नम्बर एडिबीको नम्बर लगानीमा फोहोर व्यवस्थापनको लागि नम्बर 20-25 टाली तपाईँको पहिले नम्बर देखाउनुपर्छ। त्यसमा हामी धेरै नम्बर प्रयास नम्बर गरेको त्यो हामी नम्बर के कुराहरू नम्बर लुकाएर तपाईँको नम्बर यो समस्याको नम्बर समाधान हुँदैन टाइममा। त्यो नम्बर आज यो बहुत महत्त्वपूर्ण कार्यक्रम हो। उहाँ हाम्रो नम्बर मेयर साहबले नम्बर सिद्धार्थ नगरपालिकाको धेरै नम्बर लाग्नुभयो, त्यसमा हामीले पनि नम्बर त्यो जग्गा व्यवस्थापनदेखि लिएर सबै नम्बर। त्यसपछि नम्बर केही नम्बर मान्यजीहरूले गाउँमा नम्बर गएर हामी नम्बर धेरै नम्बर प्रक्रिया नम्बर अगाडि नम्बर बढिसकेको फोहोर व्यवस्थापन तपाईँको एडिबीको नम्बर प्लान्ट नम्बर लगेर त्यहाँ नम्बर व्यवस्थित हुन्छ भने गएर त्यो मान्यजीहरू गाउँमा गएर नम्बर भड्काउनु त्यहाँ नम्बर रोहिणी वार्ड नम्बर 2 मैयामा स्थित तपाईँको नम्बर बोर्डरदेखि तपाईँको त्यहाँ 3 किलोमिटर बस्ती नम्बर तपाईँको त्यहाँदेखि नम्बर 3 किलोमिटर बस्ती छ, खोला छ, बोर्डर छ, त राम्रो नम्बर ठाउँ थियो। अब मान्यजी नम्बर गएर त्यहाँ अब भड्काएर एउटा नम्बर तपाईँको प्रतिनिधि अब ठिक छ केही नम्बर हामी ओमसतियामा हामीले पनि नम्बर ओमसतियामा एउटा ऐतिहासिक मन्दिर थियो, हामीले त्यतिखेर हामी पनि नम्बर सपोर्टमा नम्बर थिएनौँ, त्यो नम्बर प्रष्ट नम्बर कुरा। तर नम्बर जग्गा हामीले दिँदाखेरि कि मान्यजीहरू नम्बर अगाडि गएर त्यहाँ नम्बर पब्लिकलाई नम्बर उचालेर तपाईँको नम्बर फट्टा सट्टा लिएर नम्बर सबै नम्बर अगाडि नम्बर आउनुभयो। हामी नम्बर सिद्धार्थ नगरपालिकाको मेयर छ, हामी सबै नम्बर सल्लाह गरेर हामी वास्तविकमा नम्बर त्यो नम्बर गर्ने हो भने नम्बर बहुत महत्त्वपूर्ण। अहिले रोहिणी गाउँपालिकामा हामीले पनि नम्बर लुकाउने नम्बर कुरा छैन नम्बर यसमा सबै नम्बर यहीँको नम्बर सिद्धार्थ नगरपालिकाको नम्बर अग्रज नम्बर नेताजी समाजसेवीजीहरू पनि नम्बर हुन्छ। रोहिणी गाउँपालिकामा हामीले पनि नम्बर व्यवस्थापन गर्न सकेको छैनौँ। हामी नम्बर अहिले ट्र्याक्टरबाट धक्दैको नम्बर चोकमा हामी तत्कालमा ट्र्याक्टरबाट नम्बर चोकको ब्याकुलपुरको नम्बर विभिन्न ठाउँमा नम्बर कहीँ सबै जग्गामा नम्बर अहिले नम्बर।
हाम्रो 7-8 वटा नम्बर चोकहरू छ, त्यो अव्यवस्थित छ। यसले नम्बर मिलेर नम्बर कसरी नम्बर अगाडि नम्बर बढ्छ, त्यो पहिला नम्बर सबै नम्बर यो जनप्रतिनिधिले नम्बर मान्य सबै नम्बर टोटल नम्बर यस नम्बर तपाईँको 1 नम्बर 2 नम्बरको मान्य प्रदेश सांसदहरू मान्यजीहरू नम्बर गाउँपालिकाको नम्बर प्रमुखजीहरू एकबद्धता नम्बर भयो भने नम्बर यो तपाईँको नम्बर सहकार हुन्छ। हामीले पब्लिकलाई अब फोहोर व्यवस्थापन नम्बर भनेर पब्लिकलाई नम्बर भैरवाको सिद्धार्थनगरको फोहोर रोडीमा लाउने धेरै खालको नम्बर राजनीतिक गर्ने नम्बर नेताहरू पनि नम्बर ऊ गर्नुहुन्छ। यसले नम्बर एउटा प्लाट हामी नम्बर सबै गएर नम्बर उहाँले पनि नम्बर गाउँमा नम्बर सम्झाउनु भयो, हामी पनि सम्झायौँ। तर नम्बर के नम्बर प्रतिनिधिले नम्बर तपाईँको नम्बर नकारात्मक नम्बर कुराहरू नम्बर गर्ने, त्यसपछि नम्बर नकारात्मक नम्बर सोचहरू फोहोर व्यवस्थापन एउटा रिसाइक्लिङ, त्यहाँ नम्बर एउटा नम्बर ठुलो नम्बर प्लान्ट हुन्छ, त्यहाँ मान्छे नम्बर रोजगार पनि पाउँछन्, त्यहाँ धेरै चिज नम्बर पनि नम्बर निकाल्न सकिन्छ। त्यो number positive number thinking number भयो भने नम्बर त्यो राम्रो हुन्छ। सबै नम्बर मानिलाई हामी नम्बर यस रोहिणी गाउँपालिकामा यसमा नम्बर म नम्बर प्रतिबद्धता गर्न चाहन्छु। अब कहाँ के नम्बर गर्नुपर्छ त्यस व्यवस्थापनलाई मैले नम्बर कहाँ के नम्बर गर्नुपर्छ मैले नम्बर गर्छु।
हस्, धन्यवाद।
नम्बर।
अब यसपछि म विद्याजीलाई धन्यवाद दिँदै ओमसिद्धिया गाउँपालिकाले यो फोहोर व्यवस्थापनको लागि तपाईँहरूको पालिका खास गरिकन त्यो पनि सहर उन्मुख गाउँपालिका हो, के गरिरहेको छ संक्षिप्त रूपमा प्रकाश पारिदिनलाई म उपाध्यक्ष सुनेत्र चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। सम्बोधनलाई यथोचित राखी मैले आफ्नो उम्सतिया गाउँपालिकाको यो फोहोर मैलाको समस्या म भन्न चाहन्छु। र हाम्रो उम्सतिया गाउँपालिका यो फोहोर मैलाको जुन हामी निर्वाचित भइसकेपछि त्यो समस्या जुन उठाइरहेको थिए हाम्रो त्यो ठेक्कामा, त्यसपछि रोकियो। सिद्धार्थ नगरपालिकाले त्यहाँ नदिएर त्यसपछि रोकियो। र त्यसपछि अब हाम्रो फोहोर मैला उठ्ने चाहिँ 1 नम्बर वाडा र 2, त्यसै गरी 4 नम्बर वाडाबाट हो। 5, 6 र 3बाट फोहोर मैला उठ्दैन, त्यति बेला उठ्थेन पनि। त्यसपछि 1 नम्बरमा कहीँ पनि जग्गा नभएको कारण र त्यो 3 नम्बरमा फेरि जग्गा थियो, 3 नम्बरमा हामी प्रयास गऱ्यौँ, तर त्यहाँ चाहिँ फोहोर मैला प्रयास गर्दा कहाँ खसाल्ने भने हामी जग्गा हेर्न जाँदा त्यहाँका गाउँभरिका जनता उत्रे, तपाईँहरू हाम्रो यो वार्डबाट चाहिँ फोहोर मैला नउठ्ने, तपाईँहरू चाहिँ सबै ठाउँको फोहोर मैला यहाँ 3 नम्बरमा ल्याइदिनुहुन्छ भनेर उत्रे। त्यहाँ समस्या भयो। त्यसपछि हामी त्यहाँ गर्न सकेनौँ। र त्यसपछि 5 नम्बरमा पनि कुरा चलेको थियो। अघि हाम्रो मेयर साहबज्यूहरू भनिसक्नुभयो सिद्धार्थ नगरपालिका र रोहिणी गाउँपालिकाको 5 नम्बरमा चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने कुरा आयो। त्यसपछि त्यहाँ चाहिँ अब हाम्रो उम्सतिया गाउँपालिकाको नामकरण पनि त्यही सतिया माईको मन्दिरले गर्दा नामकरण भएको हो। गाउँपालिका पनि त्यही मन्दिरले गर्दा अहिले सबै देशभरि चिनिरहेको छ उम्सतिया गाउँपालिका। र त्यही ठाउँमा खसाल्न खोज्दा त्यहाँको जनता पनि एकदमै उत्रिनुभयो कि यो धार्मिक ठाउँमा चाहिँ सिद्धार्थ नगरपालिकाको फोहोर मैला, रोहिणी गाउँपालिकाको फोहोर मैला हामी यहाँ खसाल्न दिँदैनौँ भनेर त्यहाँको जनता पनि उत्रिन थाल्नुभयो र त्यहाँ पनि हामी गर्न सकेनौँ। त्यसपछि चाहिँ हाम्रो यहाँ सिद्धार्थ नगरपालिका, रोहिणी गाउँपालिका हामी मेयर साहबहरू, उपाध्यक्षहरू अनि वार्ड अध्यक्षहरूसँग पनि हाम्रो छलफल भयो, बैठक पनि भयो पटक पटक। र त्यसपछि हामी गर्ने कोसिस गऱ्यौँ। अब कहाँ के कति हामीले गाउँपालिकाले कसरी गर्न सकिन्छ, 3वटा पालिका सहकार्य मिलेर गरौँ भन्ने सोच अगाडि बढिरहेको थियो र अझै पनि त्यो सोचमा छौँ। त्यसपछि चाहिँ त्यहाँ पनि समस्या अघि हाम्रो रोहिणीको अध्यक्षजीले भनिसक्नुभयो कि त्यहाँ पनि विवाद भएर त्यहाँ पनि समस्या आयो। त्यसैले हामीले यो समस्या चाहिँ अब स्थानीय जनताले पनि अलिकता सपोर्ट नआएको कारणले पनि हामी जनप्रतिनिधिले पनि गर्न सकिरहेको छैनौँ। म त्यो पनि जानकारी गराउन चाहेँ, किनकि आफ्नो पालिकाभरिको त्यो समस्या हो, पालिकाभरिमा कहाँ समाधान गर्ने त्यो चाहिँ अब अन्तै वाडाकोले अलि नबुझ्दा हाम्रो पालिकामा पनि त्यो एकदमै त्यो फोहोर मैला व्यवस्थापनको समस्या चुनौती भएको छ र अहिले चाहिँ ठेक्कामा गइरहेको छ। म त्यो जानकारी गराउँदै र बाँकी कुरा सबै हाम्रो मेयर साहबजीहरूले भनिसक्नुभयो, त्यही कुरा हो।
हस्, thank you हजुरलाई, thank you. त्यहाँको केही समस्याहरू पनि उजागर गर्नुभयो र के भइरहेको छ भन्नुभयो। अब यसपछि यो तिनजना स्थानीय सरकारका प्रमुखहरूको कुरा सुनिसकेपछि म यहाँ आदरणीय उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो कार्यक्रम लामो हुँदैन, अत्यन्त संक्षिप्त एक राउन्ड गरिसकेपछि तपाईँहरूसँग आएर छलफल गर्छौँ, फेरि आएपछि एउटा निष्कर्षमा पुग्ने कोसिस गर्नेछौँ। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम पनि हो विषयवस्तुको हिसाबले। पालिकाको प्रमुखको धारणा सुनिसकेपछि सिद्धार्थ नगरपालिकाले के प्रयास गरिरहेको छ, के कस्तो अवस्था छ, त्यस्तै गरेर रोहिणी गाउँपालिकाले के गरिरहेको छ, ओमसेतिया गाउँपालिकाले के गरिरहेको छ भन्ने कुरा संक्षिप्त रूपमा आइसक्यो। र यो कुरा हामीले अहिलेको वर्तमान अवस्था, प्रेजेन्ट अवस्था थाहा भयो। तर यो विषयसँग सम्बन्धित भएर केही वर्ष पहिलेदेखि नै सिद्धार्थ नगरपालिकाले एउटा अभ्यास र एउटा यो फोहोर मैला व्यवस्थापनलाई कसरी गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा एउटा प्लानिङ गरेको थियो र त्यो प्लानिङसँग सम्बन्धित रहेको फोकल पर्सन वरिष्ठ इन्जिनियर शैलेन्द्र श्रेष्ठ आज प्यानलिस्टको रूपमा हुनुहुन्छ। अलिकति शैलेन्द्र सर अलिकति प्रश्न पारिदिनुहोस् कि त्यति बेला खासमा हामीले सिद्धार्थ नगरपालिकाले के प्रयास गरेको थियो? तपाईँहरूले त्यहाँ ओमसेतिया गाउँपालिकामा केही जग्गा पनि किन्नुभयो र त्यो जग्गा फोहोर मैला व्यवस्थापन गर्ने, त्यहाँ फोहोर शोधन केन्द्र बनाउने भनेर पनि तपाईँहरूले एक्सर्साइज गर्नुभयो र खासमा त्यो प्रोग्राम किन रोकियो, त्यो कार्यक्रम किन रोकियो, त्यो प्रोजेक्ट किन बढेन, अलिकति तपाईँले सरर बताइदिनलाई, बुझ्ने भाषामा सरसर्ती बताइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद महेशजी। सर्वप्रथम त आजको यस कार्यक्रमको आयोजना गर्नुभएकोमा यो जुन फोहोर मैला असाध्यै सिरियस टपिक छ, यसको चुनौती र अवसरका बारेमा जुन कार्यक्रम राख्नुभएको छ, म आयोजकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले सिद्धार्थनगर नगरपालिकामा करिब करिब 30 वर्ष मैले मेरो आफ्नो जागिरी जीवन बिताएँ। त्यो 30 वर्ष जागिरी जीवनमा सिद्धार्थनगर नगरपालिकाको बजेट भनेको तत्कालीन अवस्थामा मैले जतिखेर काम गर्थेँ त्यतिखेर नगरपालिकाको आन्तरिक आय भनेको करिब करिब 4 करोड मात्र हुन्थ्यो। मैले अहिले पनि भन्ने गर्छु, त्यो 4 करोड भनेको 4वटा घर बनाउने पैसा हो र त्यो 4वटा घर बनाउने पैसाले यो नगरलाई कसरी सिँगार्ने, असाध्यै कठिन काम थियो। त्यसपछि हामीले चाहिँ सिद्धार्थनगर नगरपालिकाको आन्तरिक आयले नपुग्ने भएको हुनाले यो नगरपालिकाको कामहरू राम्रो गर्नको लागि के गर्न सकिन्छ भनेर हामी धेरै भौतारियौँ। सिद्धार्थनगर नगरपालिका लगायत देशैभरि करिब करिब 17 वर्षसम्म कुनै सार्वजनिक चाहिँ निर्वाचनहरू भएको थिएन, जसको कारणले हामी चाहिँ नगर प्रमुखविहीन, नगर उपप्रमुखविहीन अथवा चाहिँ जनप्रतिनिधि हुनुहुन्थ्यो।
त्यो विषयभन्दा पनि त्यो फोहोर मैलाको विषयलाई पनि जोड गरिदिनु, फेरि उता नगए तापनि
म भन्छु, म भनिहालेँ, अलिकति त विस्तार भनिदिनु पऱ्यो नि थिएन। त्यस कारण हामीले चाहिँ यो नगरलाई चाहिँ को विभिन्न समस्या लगायत फोहोर मैलाको एउटा ठुलो समस्या थियो। यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भमा सबभन्दा ठुलो कुरो त आखिरमा आएर बजेटमै अड्किन्छ। तपाईँ जुनसुकै काम गर्नुहुन्छ आएर बजेटमा अड्किन्छ। अब नगरपालिकाको त्यो सानो बजेटले सम्भावना नभएपछि हामीले विभिन्न दातृ निकाय गऱ्यौँ। त्यसपछि एसियाली विकास ब्याङ्क चाहिँ का विभिन्न क्राइटेरियाहरू हामीले फुलफिल गऱ्यौँ र एसियाली विकास ब्याङ्कले यहाँ फोहोर मैला व्यवस्थापनको लागि रकम दिने भन्ने खालको एउटा हामीलाई चाहिँ एउटा प्राप्त भयो। यसमा चाहिँ तत्कालीन जुन जनप्रतिनिधि त होइन तर विभिन्न राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू हामी कहाँ चाहिँ त्यसको प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँहरूको निर्णय बमोजिम हामीले यो कामहरू गऱ्यौँ र हामीलाई करिब करिब फोहोर मैला व्यवस्थापनको लागि भनेर चाहिँ रकम आउने करिब करिब कन्फर्म भइसकेपछि हामीसँग जग्गै थिएन। पहिला त हामीले जग्गाको व्यवस्था गर्नु पऱ्यो। सिद्धार्थनगर नगरपालिका कस्तो अब ठाउँमा छ भने हामी कहाँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो चाहिँ विमानस्थल सिद्धार्थनगर नगरपालिकाको मात्र हो कि भन्ने खालको त्यस्तो खालको त्यतिखेर त्यस्तो अभिप्राय चाहिँ व्यक्त हुन गएको मैले चाहिँ अनुभव सेयर गर्न चाहन्छु। त्यो एसियाली विकास ब्याङ्कको चाहिँ मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट 10 किलोमिटरको रेडियसमा हामीले कुनै पनि फोहोर मैला व्यवस्थापनको लागि जग्गा चाहिँ खरिद गर्न नसकिने खालको चाहिँ कानुनी व्यवस्था भएको कारणले गर्दा हामी चाहिँ नगरपालिकाभन्दा बाहिर जग्गा खरिद गर्नुपर्ने अवस्था रह्यो। किनभने सिद्धार्थनगर नगरपालिकाको क्षेत्रफल जम्मा 36 वर्ग किलोमिटर छ, 6 किलोमिटर लम्बाइ पूर्व पश्चिम, 6 किलोमिटर उत्तर दक्षिण, 36 वर्ग किलोमिटर मात्र भएको हुनाले हामीले चाहिँ त्यो जग्गा खोज्नको लागि नै हामीलाई 1 वर्ष लाग्यो। हामीले 4वटा जग्गाहरू चाहिँ त्यसको चाहिँ छनौट गरेर एसियाली विकास ब्याङ्कमा पठाएपछि एसियाली विकास ब्याङ्कका चाहिँ विभिन्न पदाधिकारीहरू, क्यानाडादेखिका चाहिँ यसका एक्सपर्टहरू र फोहोर मैला विशेषज्ञ, नेपालका विशेषज्ञहरू आएर ओमसतिया गाउँपालिका जहाँ अहिले हामीले जग्गा खरिद गरेका थियौँ त्यो जग्गालाई उहाँहरूले चाहिँ छनौट गर्नुभयो र त्यो जग्गा खरिद गर्न पनि हामीले 1 वर्ष लाग्यो। किनभने नेपाल सरकारको वर्तमान ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन र त्यसमा विभिन्न चाहिँ यसका चाहिँ प्रक्रियाहरू पुरा गर्दा हामीलाई 1-1.5 वर्ष लागेर हामीले त्यो जग्गा खरिद गऱ्यौँ। जग्गा खरिद गरिसकेपछि त्यसको चाहिँ अब डिपिआर तयार गर्नु पनि हामीले करिब करिब 5-6 महिना लागेको थियो। डिपिआर तयार गर्ने बेलामा पनि हामीले त्यसको चाहिँ सार्वजनिक सुनवाई गरेर त्यो ठाउँमा गएर पटखौलीमा गएर हामीले सम्पूर्ण कुराहरू सार्वजनिक सुनवाई गरेर सबै कुरा प्रक्रिया पुऱ्याएर
यो माइकको व्यवस्थापन गरिदिनलाई अलिकति।
आयो पुऱ्याएर हामीले त्यसको तयार गऱ्यौँ र सबभन्दा ठुलो समस्या त्यसको EIA गर्नुपर्ने थियो। EIA गर्नलाई पनि हामीले धेरै समय लाग्यो। हामी EIA गरिसकेपछि त्यसको टेन्डर बिड गऱ्यौँ। टेन्डर बिड गरेपछि त्यसको चाहिँ निर्माण व्यवसायी हामीले चाहिँ छनौट गऱ्यौँ। त्यसको लागि कुल 35 करोड रुपियाँको हामीले बजेट व्यवस्था गरिएको थियो। यो सबै गरिसकेपछि निर्माण काम सुरु गर्ने बेलामा त्यहाँ विभिन्न किसिमको अवरोधहरू आयो। अवरोधहरू आइसकेपछि हामीले पछि ओमसतिया गाउँपालिकासँग हामीले त्यसको चाहिँ एउटा MOU पनि गऱ्यौँ। त्यसमा विभिन्न धेरै कुराहरू छ। अब मलाई अहिले धेरै समय उहाँले दिनु भएन। मैले करिब करिब 7 वर्षसम्म गरेको परिश्रम अहिले 5 मिनटमा भन्न कठिन हुन्छ। त्यसमा ओमसतियासँग पनि हामीले चाहिँ गऱ्यौँ र ओमसतियासँग गरिसकेपछि पछि रोहिणी गाउँपालिकाबाट त्यसको चाहिँ अवरोध आएर, किनभने हामीले चाहिँ त्यो ओमसतिया गाउँपालिका जानको लागि रोहिणीको बाटो भएर जानुपर्ने हुन्थ्यो। रोहिणीबाट चाहिँ अवरोध आइसकेपछि मैले फेरि एसियाली विकास ब्याङ्कसँग हाम्रो वडा नम्बर 9बाट रोहिणी खोलामा पुल राखेर लैजाने भनेर चाहिँ त्यसको तयारी गर्न थाल्यौँ। त्यो लामो तयारी हुन थालिसकेपछि के भयो भने अनि अब यो हाम्रो जुन समय थियो निर्माण व्यवसायले दिएको समय, त्यो निर्माण व्यवसायले दिएको समय दुई दुई पटक चाहिँ म्याद थप गर्दासम्म पनि हामीले त्यो लामो समय गएपछि यो काम चाहिँ हाम्रो पुरा हुन सकेन। र मैले केही कुराहरू यहाँ अहिले के भन्न चाहन्छु भने यो फोहोर अहिले तपाईँहरूले पनि देख्नुभयो, सिद्धार्थनगर नगरपालिकाले पनि आफ्नो प्रयास गरिरहेको छ, अब ओमसतिया गाउँपालिकाले पनि प्रयास गरिरहेको छ। तपाईँले ओमसतिया गाउँपालिकाको जुन ठुटे पिपल बजारका चाहिँ फोहोरहरू छन् तिनीहरू पनि व्यवस्थापन गर्न सकेको छैन। सिद्धार्थनगर नगरपालिकामा 2-3वटा बजारहरू छ, घरबाट निस्केका फोहोरहरू छन्, यी सबै चाहिँ हामीले चाहिँ व्यवस्थित रूपमा गर्ने भनेर धेरै लामो समय लगाएर 6 बिघा जग्गा हामीले खरिद गरेका थियौँ। र त्यहाँ अहिले जसरी सिद्धार्थनगर नगरपालिकाले, जसरी ओमसतियाले, जसरी रोहिणी गाउँपालिकाले फोहोर व्यवस्थापन गरेको थियो, त्योभन्दा वैज्ञानिक तवरले फोहोर व्यवस्थापन गर्ने भनेर हामीले प्रत्येक ठाउँमा त्यसको चाहिँ सबै कुरा चाहिँ प्रस्तुति गरेर सबै गरेर बनाएर काम गर्ने बेलामा यसको चाहिँ बाधा विरोध आएर हामीले चाहिँ गर्न सकिएन। मैले अहिले यहाँ
यो खास त्यति बेला बाधा कसरी सिर्जना भयो त्यसलाई पनि प्रश्न पारिदिनु। तपाईँ त्यो प्रोजेक्टसँग जोडिएको फोकल पर्सन भएको हुनाले।
अब बाधा यो बाधा चाहिँ कस्तो हो भने हामी काम गर्न जाने बेलामा त्यहाँका चाहिँ जुन स्थानीयवासी हुन्छ उनीहरूलाई चाहिँ उक्साइदिने, अनि उनीहरूले चाहिँ हामीले काम गर्न नदिने, कहिले हामीलाई लखेट्ने, र हामीले पछि प्रहरी लगाएर काम गर्ने चाहिँ पनि जमर्को गऱ्यौँ। त्यो प्रहरी लगाएर जमर्को गर्ने बेलामा चाहिँ एसियाली विकास ब्याङ्कले त्यसको अब्जेक्सन गरिदिएको हुनाले अनि हामीले चाहिँ त्यसपछि हामी सकेनौँ।
धन्यवाद।
सम्पूर्ण जनप्रतिनिधिहरू र उपस्थित सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन फोहोर मैला व्यवस्थापनको लागि सिद्धार्थनगर पालिकाले जुन स्थान छनौट गरेको थियो, मलाई लाग्छ त्यतिखेरको त्यो स्थान छनौटमै त्रुटि भएको मैले महसुस गरेको छु र त्यहाँको जनताले त्यो किसिमको महसुस गरेको छ। यो क्षेत्रकै सबैभन्दा पुरानो ऐतिहासिक स्थलको रूपमा रहेको ओमसतिया माई रामजानकी मन्दिर, जुन मेला वर्षमा एकपटक लाग्छ, लाखौँ भक्तजनहरू त्यहाँ त्यो मेलामा चाहिँ दर्शन गर्न आउनुहुन्छ, नेपाल भारतदेखि लिएर विभिन्न ठाउँबाट आउनुहुन्छ। त्यो ठाउँ त्यही मन्दिरको जग्गामा सटेर जुन फोहोर मैला व्यवस्थापनको जग्गा छनौट गर्नुभयो, त्यो त्यतिखेरको त्रुटिपूर्ण रहेको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। र त्यसपछि हामीले चाहिँ हाम्रो यहाँको इन्जिनियर शैलेन्द्रजी यहीँ हुनुहुन्छ र तत्कालीन मेयर साहब हरिप्रसाद अधिकारी हुनुहुन्थ्यो र हामी धेरै पटक छलफल गऱ्यौँ। र हामी एउटा निष्कर्षमा के पुग्यौँ भने जुन तपाईँहरूले एउटा प्रोसेस चालिसक्नु भएको छ, 35-40 करोड रुपियाँ चाहिँ तपाईँहरू लगानी गर्ने चाहिँ सोचमा हुनुहुन्छ, यसलाई अलिकति व्यवस्थित बनाएर लैजाऊ। तपाईँहरूले भैरवामा जसरी सिद्धार्थ नगरपालिकामा एडिबीले काम गरिरहेको छ, त्यही अनुसार ओमसतिया र रोहिणीलाई पनि आफ्नो कार्यक्षेत्र बनाएर लैजाओस्। यदि सिद्धार्थ नगरपालिकामा एडिबीले चाहिँ 4 करोडको लगानी गर्छ भने 2 करोड लगानी चाहिँ गाउँको चाहिँ पालिकाहरूमा पनि लगाएर लैजाओस्। ठिक छ, हामी चाहिँ केही पाउनको लागि केही गुमाउनु पर्छ, हामी चाहिँ जाउँ, अगाडि बढौँ भन्ने पनि हामीले सल्लाह गऱ्यौँ। र अहिले पनि तत्कालीन के अरे सिद्धार्थ नगरपालिकाको मेयर साहब र ओमसतियाको गाउँपालिकाको कार्यपालिकाबाट हामीले निर्णय गरेको छ। कार्यपालिकाबाट निर्णय गरेर ठिक छ, हामी चाहिँ एउटा प्रोसेसमा अगाडि जाउँ भन्दाखेरि केही राजनीतिक दलका मान्छेहरू जो हामीसँग यहाँ बस्ने बेलामा मिठो कुरो गर्नुहुन्छ, एकदमै मनपर्दो लोभ्याउने कुरो गर्नुहुन्छ र फिल्डमा जाने बेलामा हामी सबै राजनीतिक दलका मान्छे जाउँ, त्यहीँ ओमसतिया मन्दिरमै जाउँ, त्यहीँका जनतासँग छलफल गरौँ, ढुङ्गा खाना पर्ने सबैले हामी उमा सत्य गाउँपालिकाको त्यतिखेरको अध्यक्ष, मैले चाहिँ आयोजना गरेँ। जाने बेला कोही चाहिँ राजनीतिक दलहरू मान्छे जानु भएन, उल्टै त्यहाँ फोन गरेर त्यहाँ चाहिँ होइन त्यो त तत्कालै अध्यक्षहरूले त त्यो केही लोभ पाएर केही लालच पाएर त्यसो गरिराखेका छन्, तिनीहरू नफेक्नुहोस् भन्नेतिर चाहिँ उचाल्न थाल्नुभयो। त्यस
त्यति बेला चाहिँ तपाईँहरूले सिद्धार्थ नगरपालिकासँग एमओयू गर्नुभएको होइन, त्यो कार्यान्वयन गर्ने भनेर सम्झौता पनि गर्नुभएको, तर सम्झौता गर्नुभयो किन कार्यान्वयन भएन भन्ने मात्रै हो।
हाम्रो समझदारी नै सम्झौता पनि भएको छ, तर होइन पछि चाहिँ एडिबीले चाहिँ त्यो आफै पछाडि हाम्रो प्रस्ताव के थियो भने यदि ओमसतियामा ल्यान्डफिल साइट बनाउने हो भने एडिबीले पनि आफ्नो कार्यक्षेत्र बनाओस् ओमसतियालाई। यहाँ यदि 4 करोडको लगानी उसले गर्ने, 4 अरबको लगानी गर्छ भने 2 अरबको लगानी हामी ओमसतियालाई पनि दिनुपर्छ। त्यहाँ पनि बाटो बनाउन पर्छ, पुल बनाउन पर्छ, विभिन्न किसिमका चाहिँ संरचनाहरू बनाउनु पर्छ। र त्यसको लागि हामी चाहिँ यो उदयपुर हुँदै सिधै चाहिँ एउटा बाटो निर्माण गर्ने र रोहिणी खोलामा ठुलो एउटा पुल बनाउने, झुलुङ्गे पुल छ, त्यो झुलुङ्गे पुलको ठाउँमा एउटा ठुलो पुल बनाउने र त्यसपछि चाहिँ व्यवस्थापन गर्ने भन्ने थियो। तर एडिबीले त्यहाँबाट पछाडि हट्यो। पछाडि हटेपछि अब हाम्रो कार्यकाल पनि लगभग लगभग सकिने स्थिति थियो र सकियो। त्यसपछि के के प्रक्रियाहरू अगाडि बढेको छ त्यो हामीलाई थाहा।
अब यो विषयसँग सम्बन्धित रहेको आज हरिप्रसाद अधिकारीज्यूलाई पनि हामीले यहाँ नियुक्त गरेको थियौँ, उहाँ आउनुभएको छैन, तर उहाँसँगै त्यति बेला तत्कालीन समयमा उपमेयर रहनुभएका उमा काफ्ले यहाँ हुनुहुन्छ। हामी उमा म्याडमलाई चाहन्छौँ। त्यति बेला तपाईँहरू चाहिँ दुईवटा पालिकाको कार्यकारी बडीले चाहिँ निर्णय गर्नुभयो लागू गर्ने भएर, अनि त्यति बेला खासमा के छलफल भएको थियो र किन कार्यान्वयन भएन, अलिकति यसमा एकदम संक्षिप्त रूपमा प्रश्न पारिदिनु होला।
धन्यवाद नरेश केसीज्यू। सर्वप्रथम त आजको यो विषय अत्यन्त गम्भीर, संवेदनशील र अत्यन्त अपरिहार्य, नभई नहुने, सबै पालिकालाई मात्रै नभएर आम जनतालाई, आम जनताको आवश्यकताको विषय हो। यो विषयको उठान गर्नुभएको अहिले पूर्वका साथीहरूले ल्याउनु भयो। अलिकति यो विषय चाहिँ अत्यन्त जटिल छ, समय छैन। यो विषय हाम्रो शैलेन्द्र सरले अघि भनिसक्नु भएको छ, तर चाहिँ समय थोरै छ, थोरै समयमा कति भन्ने, के भन्ने, के नभन्ने।
अलिक संक्षिप्त रूपमा प्रश्न पारिदिनुहोस्। होइन, हजुरले भन्नुपर्ने त्यति बेला रोहिणी गाउँपालिकासँग के भएको थियो सम्झौता, त्यही मात्रै भनिदिनुहोस्।
अब यो सुरुदेखि म दलीय संयन्त्रमा रहँदैबाट एडिबीको ऋण अनुदान ल्याउने योदेखि लिएर नीति पारित गर्नेदेखि लिएर ऋण अनुदान ल्याउनेदेखि लिएर सबै टप टु बटम म छु यो केसमा। र वास्तवमा भन्ने हो भने फोहोर हामी अलिकति क्लियर छैन कि जस्तो लाग्यो। ल्यान्डफिल साइट कि वेस्ट म्यानेजमेन्ट इन्डस्ट्रिज, सबभन्दा पहिला हामी यसमा क्लियर हुनुपर्छ। फोहोर मैला व्यवस्थापन कि फोहोर मैलाको थुप्रो, सबभन्दा पहिला त हामी यसमा क्लियर हुनुपर्छ। हामीले बनाउन खोजेको फोहोर मैला व्यवस्थापन हो, जहाँ रिसाइक्लिङ, रियुज, रिड्युस यतिसम्म कि हामीले रिप्लेसको पनि अवधारणा ल्याएका थियौँ। त्यो अवधारणा ल्याउँदा हामीले दलीय संयन्त्रमा हुँदा कालो प्लास्टिकलाई निस्तेज गरेका थियौँ। शैलेन्द्र सरलाई थाहा छ यो कुरा सबै। यो अवधारणा अनुसार हामीले एडिबीले दिएको 35 करोड रुपियाँ हामीले ओमसतियामा, अघि कुरो आइसकेको छ, म त्यता दोहोऱ्याउन चाहन्न। हाम्रो एयरपोर्टले गर्दाखेरि सिद्धार्थ नगरपालिकामा अन्तर्राष्ट्रिय एयरपोर्टले गर्दाखेरि नदिने भएकोले साबिकको पटकौली अहिलेको ओमसतियामा हामीले 6.5 बिघा जग्गा किनेका थियौँ। त्यो चाहिँ उद्योग बनाउनुको लागि हो, डम्पिङ साइटको लागि होइन। यसमा हामी सबै जनप्रतिनिधि, सरकार, आम नगरवासी, नागरिक समाज सबै क्लियर हुनुपर्छ। उद्योग भनेको उत्पादन पनि हो, रोजगार पनि हो, व्यवस्थापन पनि हो। र यो गरिरहँदा वास्तवमा हामीले धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै बाधा, विरोध, अवरोध। अब त्यतातिर जाँदा कसैलाई नराम्रो लाग्न पनि सक्छ, अलि तितो पनि लाग्न सक्छ, तर यो यथार्थ हो। यसलाई हामी आफैले ममा गर्नुपर्छ भन्ने मैले महसुस गरेकी छु। त्यति हुँदाहुँदै पनि अन्तिम आवर आएमा चाहिँ एडिबीले फिर्ता गरेको होइन, विभिन्न दलीय संयुक्त सङ्घर्ष समिति गठन भएको हो। बाधा, विरोध, अवरोधका कारण हामीले गर्न सकेनौँ। हाम्रो 35 करोड रुपियाँ फिर्ता भएर गयो। र अर्को कुरो के छ भने यदि हाम्रो आफ्नो आय स्रोतले लगानी गर्थ्यौँ भने त्यहाँ हामीले पुलिस प्रशासन हामीले प्रयोग गर्न सक्थ्यौँ, तर एडिबीले दिँदैन पुलिस प्रशासन प्रयोग गर्न।
बजेट फिर्ता गएको, तर यो नभई नहुने हो है फोहोर व्यवस्थापन। मैले यहाँलाई एउटा आफ्नो अनुभव सेयर गर्न चाहन्छु। म संयोगले अस्ट्रेलिया जाँदा 15-16 वर्ष अगाडि सिडनी गएको थिएँ। अहिले जस्तो ब्याङ्क रोड छ, ब्याङ्क रोड जस्तो ठाउँमा त्यहाँ चाहिँ फोहोर मैलाको उद्योग छ।
यसलाई अहिले अनुभवतिर नलागौँ, त्यो त लामो हुन्छ।
कोही जानुभयो भने हेर्नु होला अथवा कसैले हेरिसक्नु होला। त्यस्तो खालको उद्योगको परिकल्पना हो र त्यो डिपिआर यति राम्रो छ, यति राम्रो छ, अब के भन्ने, हामीलाई अति पीडा हुन्छ।
हुन्छ, thank you.
हस्, धन्यवाद।
हस्, thank you. तत्कालीन उपमेयरज्यूले पनि भन्नुभयो र तत्कालीन रोहिणी गाउँपालिका ओमसिद्धि गाउँपालिका अध्यक्षले पनि खास समस्या के हो भन्ने कुरा आइसक्यो। अब यसपछि म अलिकति फेरि म यो ऐ कुरा आइसक्यो, रोहिणी गाउँपालिकाले त्यति बेला रोक्दाखेरि यो समस्या भएको भन्ने कुरा आयो। हामीले तत्कालीन रोहिणी गाउँपालिका अध्यक्ष सनोज कुमार यादवलाई पनि आमन्त्रण गरेको थियो। सनोज सर आउनुभएको छ भने एकचोटि हात उठाइदिनु होला। सायद उहाँ आउनुभएको छैन। अब त्यति बेला त्यो समस्या भएको थियो। रोहिणी गाउँपालिकाको त्यो समयमा उपाध्यक्षको भूमिकामा रहनुभएको शिवकान्ति हरिजन अहिले पनि उपाध्यक्ष हुनुहुन्छ। त्यति बेला तपाईँहरूले खासमा किन रोक्नुभयो त? त्यो फोहोर मैला प्रशोधन केन्द्रको विषयमा तपाईँहरूले रोक्नुको कारण के थियो? त्यो अलिकति प्रश्न पारिदिनु न उपाध्यक्षज्यू।
धन्यवाद। आज कार्यक्रम में उपस्थित संपूर्ण उपस्थित में सबके नमस्कार बा, हृदय से धन्यवाद बा।
भन्नुहोस्।
आज जौन विषय वस्तु हमन के बहुत महत्वपूर्ण चीज हो, काहे से हमन के प्रयास कइल गई और प्रयास कइले में कोनो कमी कमजोरी भइल हो, ये नाते ना हो पावल। आज उपस्थित में हमन के कैसे आगे बढ़े बा, आप लोग के भी जितना उपस्थित साथी लोग भाई बाटे में के सबका साथ रही तो ही हमन का कार्यक्रम सफल होई। ये कार्यक्रम के भी सफलता का कामना करत रोहिणी
तपाईँले त्यति बेला त्यो डकुमेन्टमा हस्ताक्षर गर्नुभएको थियो कि नै?
छैन सर। हमन के एमे ना विरोध रहा कि हमन के व्यवस्था कइल जाई। हमन के बहुत देहात एरिया हो सर, काहे से
जो फोहोर मैला के व्यवस्थापन में जो वो समझौता लगा वो में आप हस्ताक्षर कैले बा कि नहीं?
ना ही हमन के ना कैल जा सर।
अच्छा,
ये कार्यक्रम के भी संपूर्ण साथी जो उपस्थित भाई बाटा सबके हृदय से धन्यवाद देत रोहिणी गाउँपालिका के तरफ से जन सहयोग करे रही आप लोग के साथ बाटी यह कहा अपन दुई शब्द करती। धन्यवाद, नमस्कार।
धन्यवाद। अब यसपछि हामी फुलरोपण गर्न चाहन्छौँ। एकदम संक्षिप्तमा सम्बोधन नगरिकन अब दिपकजी यता अलिकति कोअर्डिनेसन गरिदिनु होला। हाम्रो रोहिणी गाउँपालिकासँग बाट आउनुभएको छ पछाडि प्रदीप यादवज्यू, आफ्नो परिचय दिएर एकदम छोटो छोटो बढीमा 2 मिनटभित्र
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रदीप पाण्डे, म नेकपा एमालेको जिल्ला सदस्य।
र यसलाई चाहिँ तपाईँ यहाँ कार्यान्वयन गरिदिनु।
वास्तवमा जुन अहिले कुरा आयो नि कि एडिबीले आफै फिर्ता गयो, गाउँपालिकाले रोक्यो, वास्तवमा गाउँपालिकाले त्यति बेला पनि रोकेको होइन, एडिबीले आफै फिर्ता पनि गएको होइन। त्यो अवरोधको नेतृत्व रोहिणी गाउँपालिकाका लगभग लगभग सबै पार्टीका हामी नेता मिलेर त्यो हामी डम्पिङ साइटको विरोध गरेको होइन, हामी त्यसलाई हटाउनको लागि विरोध, तर त्यो ठाउँको हामी विरोध गरेको हो। किनभने त्यति बेला दलाली गरेर जग्गा किन्नु त फोहोर व्यवस्थापनको लागि राम्रो नै थियो, तर जुन ठाउँमा जुन लोकेसनमा किनियो त्यो वास्तवमा गलत ठाउँ पर्यो। ऐतिहासिक प्राचीन मन्दिर सिलवटिया ओम सतिया मन्दिरको नजिक र गौरी गाउँको नजिकमा जुन जग्गा किनियो त्यो गलत ठाउँ पर्यो। त्यति बेलाका सबै दलालहरूले गलत काम गराए। त्यसको लागि हामी नै त्यहाँ लाठी भाला सबै लिएर चाहिँ अवरोध गरेर हटाएका जनताले हो। त्यसमा हामी सबै पार्टीहरूले
तर त्यो त्यति बेला सार्वजनिक सुनवाई पनि भएको थियो, इआई रिपोर्ट पनि बनेको थियो।
हो होइन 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 केही भए मलाई लाग्दैन केही सार्वजनिक सुनवाई भएको थियो जग्गा लिनुभन्दा पहिला, कतै केही भएको थिएन।
त्यसो त सार्वजनिक सुनवाई त तपाईँहरूले सुनवाई गर्नु थियो होला नि।
कागजमा सार्वजनिक सुनवाई देखायो होला, पैसा खाएर गलत ठाउँमा जग्गा किने, त्यो गलत हो, अहिले पनि हामी भन्छौँ। त्यसपछि अहिले हाम्रो माननीय पूर्व माननीय वर्तमान मेयर साहब इश्तियाकजीको पहलमा ओम सतिया र रोहिणीका गाउँपालिका अध्यक्षलाई राखेर, उपाध्यक्षलाई राखेर, वडा अध्यक्षज्यूहरूलाई राखेर र राजनीतिक दललाई राखेर हाम्रो नगरको मेयर साहबले 3-4 चोटि मलाई लाग्छ होटलहरूमा बसेर चाहिँ यो फोहोर मैला व्यवस्थापनको लागि रोहिणी गाउँपालिका वार्ड नम्बर 2 जुन हाम्रो वार्ड हो, त्यो वार्डमा उहाँले चाहिँ चुज गरेर जुन जग्गा उहाँले सबै त्यहाँ राम्रो तरिकाले त्यहाँ हामी सिग्नेचर पनि गरेर र त्यहाँ बनाम भनेर गाउँपालिका अध्यक्ष समेतको निर्वाचन त्यहाँ सिग्नेचर भएर चाहिँ अगाडि बढ्ने चाहिँ हामी ठहरमा गयौँ। तर त्यहाँ भयो कि अहिले म भन्छु, यस्ता कार्यक्रमहरू वाहियात पैसा खर्च गर्नु हुँदैन। हाम्रो पहिला जनप्रतिनिधिहरूले इमान्दार हुनुपर्छ, सिग्नेचर गर्ने तर जनतामा गएर उचाल्ने, यो बाधा गर्ने वास्तवमा भन्ने हो भने म इस्तियाक मेयर साहबलाई म धन्यवाद दिन्छु। तर त्यहाँ हाम्रो रोहिणी गाउँपालिकाको हाम्रो युवा मेयर हो, एकदम तेज तर्रार छ, तर उहाँले अलिकता उहाँले पनि त्यसमा चासो पछि नदेखाएको हो। र यसमा सबभन्दा विरोध गरेको नेपाली काङ्ग्रेसका नेता र वर्तमान मेयरहरू माननीय रज्जाकजीले त्यहाँ विरोध गरेर मात्र अलिकता अवरोध आयो। तैपनि मैले मेयर साहबलाई भेटेर भनेका थिएँ, तपाईँहरू अगाडि बढ्नुहोस्, यस्ता खालका काम गर्नेमा जहाँ पनि अलिकता विरोध आउँछ त्यसमा हामी अलि टाइट भएर अगाडि बढौँ भन्ने कुरा मैले अनुरोध पनि गरेका थिएँ।
हस्, धन्यवाद। तपाईँको कुरा बुझ्यो, धन्यवाद,
र त्यहाँको ठाउँ अहिले उपयुक्त ठाउँ हो। यदि हाम्रो गाउँपालिका अध्यक्षजीले त्यहाँ थोर एकदम निर्णय गरेर इमान्दारीको साथमा अगाडि बढ्नुभयो भने त्यहाँ कुनै प्रकारको विरोध आउने छैन भन्ने भन्दै म यहीँ अन्त गरेँ।
धन्यवाद। प्रवीणज्यूलाई धन्यवाद।
धन्यवाद।
अब तपाईँले राखेका
विषयमा थोर बहुत म जानकारी राख्दछु। सुरुदेखि नै सिद्धार्थ नगरपालिकाले जमिन खरिद गरेदेखि नै जानकारी राख्दछु म केही कुरा। पहिलो कुरो, जमिन खरिदको सन्दर्भमा विवाद आएकै हो, त्यो उपयुक्त थियो कि थिएन भन्ने कुरो खरिद गरिसकेर जब बाहिर आयो यो विवाद बनेको हो। कानुनले के भन्छ हामीले हेर्नुपर्छ। खास गरेर नदी, विभिन्न चाहिँ प्राकृतिक सम्पदाहरू, मन्दिर अनि त्यस्तै खालका महत्त्वपूर्ण ठाउँहरूमा फोहोर मैलाको मतलब व्यवस्थापनका कुराहरूलाई एउटा शर्त राखेको छ। त्यहाँ उहाँहरूले पनि खास गरेर अहिले जहाँ विरोध भयो त्यो मन्दिरको कुराहरू उठाइराख्नु भएको छ, प्राचीन मन्दिर हो, त्यसमा विवाद छैन। अब हामीले त्यहाँ भएन भनेर अहिले नदी किनारमा विसर्जन गरिराखेका छौँ, यो कति उपयुक्त हो यो पनि कुरा। यसमा सबैभन्दा बढी सबैले छातीमा हात राखेर म भनौँ, कसले राजनीति गर्नुभयो त्यतिखेर यो फोहोरमा कसले राजनीति गर्नुभयो? अहिले खुला कुरा कसैले पनि नगर्नु। कोही माइकमा सहयोग गरेर गएर बाहिर जनता उचाल्ने, कोही जुलुस लिएर नगरपालिका घेर्न आउने, मुर्दाबाद र जिन्दाबाद भन्ने, अनि अहिले हिजो मुर्दाबाद र जिन्दाबाद भन्ने साथीहरूले किन त्यो समाधान नगरेको? मेरो क्वेसन छ। हिजो पार्टीको ब्यानरमा जिन्दाबाद र मुर्दाबाद गर्ने साथीहरूले आज समाधान गर्नु पर्दैन कि त समाधानको उपाय दिनुपर्छ, त्यो दिन नसक्नु कमजोरी हो। प्रश्न प्रश्न राजनीति सबै ढङ्गले गर्नु, बाहिर एउटा कुरो भित्र अर्को कुरो नगर्नु, साँच्चै विकास गर्नु। यो समस्यालाई अब म धेरै अरू कुरो भनिनँ, यो समस्याको समाधानको उपाय के हो? सहकार्य नगरिकन हुँदैन। पहिलो शर्त पालिका अन्तरपालिकाको बिचमा सहकार्य पहिलो शर्त हो। सहकार्य गर्दा केही कुरो पाउनका निम्ति केही कुरो गुमाउनु पनि पर्छ। त्यो कुरा आफ्ना आफ्ना पालिकाको जनताहरूको भोइसलाई ठिक ढङ्गले उज्जवल गर्ने कुरा पालिका प्रमुखहरूले नै गर्ने, सम्झाउने बुझाउने कुरो यथार्थ कुरो। त्यस पछाडि ल ठिक छ, त्यो 8 बिघा जमिन छ क्यार, त्यसमा त जेल बनाउने प्रस्ताव पनि गएको पछि त्यो पनि भएन। त्यसलाई के गरौँ भने मन्दिरकै कारणले समस्या भएको हो भने त्यो जमिनको सट्टा अर्को जमिनको व्यवस्थापन गर्न सकिन्छ, त्यतातिर यहाँहरूको ध्यान गयो कि गएन? अहिले कुरो सुन्दा रोहिणीले पनि दिन्न भन्दैन, औषधियाले पनि दिन्न भन्दैन, सिद्धार्थनगरको त छैन, उसले के भन्छ र होइन? तर समस्या सिद्धार्थनगरको मात्रै होइन है। एयरपोर्ट छ, 10 किलोमिटरको रेन्जमा हामी फोहोर त्यो त्यसरी उ गर्न सक्दैनौँ, कानुनले पनि दिँदैन, यो पनि एउटा कुरा, एयरपोर्ट सबै भइरहेको मात्रै होइन। दोस्रो कुरो, किन तिनवटा मात्रै पालिकाको कुरो गर्दैछौँ? हिजो तत्कालीन समयमा तिनवटा कुराहरू थियो भने आज हामीले देवदहलाई समेट्न सक्छौँ कि सक्दैनौँ? यसमा रामग्रामलाई समेट्न सक्छौँ कि सक्दैनौँ हामीले?
ठिक छ, त्यो विषयमा अलिक विगत रूपमा छलफल गरौँला।
त्यसरी नै दादा, त्यसरी र राजनीतिक यसलाई यदि त्यो मन्दिरको कारणले विवाद उठेको हो भने त्यो जमिनको सट्टा अर्को कुनै कानुनी प्रक्रिया पुरा गरेर जाउँ र अन्य ठाउँमा खोजौँ।
अहिले हामी माइक्रो डिस्कसनदेखि लिएर म्यासतर्फ जाउँला।
तर यो एकदम जेन्युन इस्यु भइसकेको छ, बहुत समस्या भइसकेको छ फोहोरको। र आज यो फोरममा अब हुन्छ कि हुँदैन, सक्नुहुन्छ सक्नुहुन्न, राजनीतिक दलको नेताहरूलाई खासै बोलाइएको जस्तो लागेको छैन तोकेर। तपाईँहरूले कमिटमेन्ट गर्नुपर्छ कि फोहोरमा हामी आइन्दा राजनीति गर्दैनौँ भनेर। जसले फोहोरमा राजनीति गर्छ फोहोरी नेताहरू हामीले भन्न सक्नुपर्छ।
हस्, thank you, thank you. हस्, अब यसपछि म दाजु, उहाँलाई संक्षिप्त रूपमा आफ्नो परिचय दिएर एकदम छोटोमा बताइदिनु होला।
धन्यवाद मेयर। म जिल्ला सदस्य रोहिणी गाउँपालिका वार्ड नम्बर 3 मा बस्छु। मेरो प्रश्न रोहिणी गाउँपालिकाको मेयरजीलाई यो किन हुन्छ, किन यस्तो भइरहेछ भन्ने कुरो। उहाँहरू भन्नुभयो चौक चौक मात्रै सफा गर्नुहुन्छ, अन्त के रोहिणी गाउँपालिका गाउँ छैनन्? कुलाहरू, नालाहरू, पोखरीहरू जम्मै पुरिएर फोहोर भएको छ। हेर्नुहोस्, मैले उहाँलाई होइन के अरे सनोजजी हुँदाखेरि मैले उहाँलाई कम्प्लेन पनि गरेको भन्दाखेरि उहाँले मलाई के जवाब दिनुभयो, अब म जाने जाने ठाउँ ठाउँमा सफाइ गर्न जाने हो भन्ने कुरो जवाब दिनुभयो। त्यसपछि म गइनँ। अर्को कुरो प्लानिङमाथि म आउँछु सर। उहाँहरूले कुनै जग्गा किन्नुहुन्छ, कुनै प्लानिङ बनाउनुहुन्छ, कोठाभित्र बनाउनुहुन्छ, त्यसको एनालाइसिस पहिले गर्नु हुँदैन। हामी जग्गामा जाऊँ भन्ने चाहिँ कुरो हुँदैन। जहाँ क्यान्सल भइरहेछ, जहाँ विरोध भइरहेछ, त्यही नेताहरूले विरोध गर्यो भने स्ट्यान्डबाजी भन्ने कुरा गर्नु चाहिँ खराब कुरा हो। उहाँ जम्मै नेताहरूलाई बोलाएर पहिले कुरा गरे हुन्थ्यो नि, जम्मै नेता लिएर त्यो गाउँमा गएर त्यो सार्वजनिक सुनवाई गरे हुन्थ्यो नि। त्यो जम्मै नगर्नु, नियत ठिक नदिएको हुनाले पनि त्यो ठाउँको विरोध भएको हो सर। यथार्थ कुरो यही हो। र उहाँहरू सफाइमा पटक्कै पनि के ध्यान दिनुभएको छैन। चोक मात्रै चाहिँ हाइवेको चोक मात्रै चाहिँ ढल्केको फोहोर होइन, पुरा रूपन्देही के अरे रोहिणीको कुलो नालो गएर हेर्नुहोस् त, पुरा पुरिएछ, डुङडुङ्ती बास्ना आउँछ, पानीहरू ओभरलोड भएर बाटोमा पुरा अहिले गाउँमा पसिरहेछ। सर्ट टाइम हो, म यति भन्न चाहन्छु। यो कमजोरी हाम्रो नेताहरूकै हो र आफ्नो निजी निर्णयले मात्रै हुँदैन। कुनै काम गर्नुभन्दा पहिला त्यहाँको जनता जुन छ उनीहरूसित सार्वजनिक सुनवाई गर्नुपर्छ।
हस्, thank you, thank you.
धन्यवाद।
अब यसपछि लगभग धेरै कुरा आइसकेको छ। अब हामी एकचोटि ल एकजना हाम्रो प्याप्सनको अध्यक्षले हात उठाउनु भएको छ, अलिकति थोरै प्याप्सनको अध्यक्ष उदय मल्लिक हुनुहुन्छ, एकदम संक्षिप्त बताइदिनु।
नमस्ते। सर, म उदय कुमार मल्लिक, प्याप्सन 4 नम्बरको अध्यक्ष, शिवपब्लिक हाई स्कुलको प्रिन्सिपल। यो ब्यानरमा भएको विषयवस्तुको बारेमा छलफलै भएको छैन कि। यहाँ ब्यानरमा हामीले डम्पिङ साइट भनेर लेख्नुभएको थियो नि, डम्पिङ साइटको बारेमा मात्रै हामीले छलफल गर्थ्यौँ। यहाँ चाहिँ फोहोर मैलाको व्यवस्थापन, चुनौतीहरू के के छन्, अवसरहरू के निकाल्न सकिन्छ, त्यसको बारेमा छलफलै भएको छैन। र हामी चाहिँ फोहोर कहाँबाट स्टार्ट हुन्छ, फोहोर घरबाट स्टार्ट हुन्छ र डम्पिङ लास्टमा हुने हो। हामीले सुरुको कुरै गरेको छैन। फोहोर हामीले व्यवस्था घरबाटै गर्नुपर्छ कि त्यहाँ कुरा गरेछन्, खालि लास्टमा हुने, बच्चा जन्मदेखि कुरा नगरेर केवल मर्ने कुराको बारेमा मात्र हामी डिस्कस गरिरहेछौँ। कृपया यो छलफललाई स्टार्टिङबाट लिएर बल्ल डम्पिङतिर लिएर जाउँ र चुनौतीहरू के के छन्, त्यो चुनौतीहरू हामी कसरी प्राप्त त्यसलाई सल्भ गर्न सक्छौँ, अवसरहरू के के छन्, त्यो कसरी प्राप्त गर्न सकिन्छ, त्यसको बारेमा छलफल गरौँ। खालि त्यही डम्पिङ डम्पिङ भएछ, लास्टमा आएर फेरि यहाँ दलीय बैठक जस्तो भएछ, सर्वदलीय बैठक। हामी यहाँ सर्वदलीय बैठकमा आएको होइनछौँ। हामी चाहिँ एउटा राम्रो निष्कर्ष निकाल्ने, कसरी यो फोहोर मैलालाई हामी व्यवस्थापन गर्ने र त्यो घरबाटै गर्नुपर्छ सर। यहाँ यसलाई प्लिज पार्टीको कुराहरू नगरौँ, कोही पनि एकदम साधारण व्यक्ति भएर साधारण जनता भएर हामीले कुरा गर्नुपर्छ, पार्टीको कुरा सर्वदलीय बैठकमा गर्नु होला। धन्यवाद।
धन्यवाद।
नमस्कार। मैले डिस्कसनहरू चाहिँ सुनिरहेको छु, त्यसमा चाहिँ हामी पनि सहकार्य गरेको भएर अलिकति 2 मिनटमा मात्रै मैले राखेँ सर। म राजनैतिक भाषा जान्दिनँ, तर यति मात्रै हो कि यो डिस्कसन भनेको चाहिँ दोस्रो त्यो चुनौती र अवसरमा चाहिँ अलिकति फोकस हुनुपर्थ्यो। हिजो हामीले के गर्यौँ भन्नुभन्दा पनि अब के गर्नुपर्छ भन्ने इम्पोर्टेन्ट हो। वेस्ट जसरी डिसेबिलिटीलाई अहिले हामीले डिफ्रेन्टली एबल भन्छौँ नि, वेस्ट भनेको नचाहिने कुरा होइन, यो हामीले फर्स्टमा बुझ्नु पर्यो। वेस्ट भनेको तत्कालीन समयको लागि हामीलाई चाहिँ नचाहिने होला, तर अरू कसैलाई चाहिने चिज पनि हुनसक्छ है। त्यो चाहिँ हामीले अहिले चाहिँ पोल्युसन कहाँ गएर जोडिरहेछौँ भने dumping site is a problem. किन भन्दाखेरि हामीले धेरै वेस्ट जेनेरेट गर्यौँ। हामीले विशेषज्ञहरू छन् नेपालमा, धेरैजना विशेषज्ञ।
प्रकाश सर, यसो गरौँ न, हाम्रो आँखा अस्पतालले तपाईँको वेस्ट म्यानेजमेन्ट कसरी गरिरहेको छ त्यसैलाई मात्र केन्द्रित गरिदिउँ न। त्यो विषयमा प्रकाश पार्नलाई हामीसँग यो क्षेत्रको विज्ञ नै हुनुहुन्छ, पछि यहाँ उहाँ किनोट स्पिकरको रूपमा हुनुहुन्छ, उहाँले प्रकाश पार्नुहुन्छ।
त्यसमै म आउँदैछु सर। किनभने आँखा अस्पताल भनेको एउटा स्टेक होल्डर हो, जसरी एउटा हाउस होल्ड हुन्छ होइन। त्यो हजुरले भने जस्तो आँखा अस्पतालले चाहिँ नगरपालिकाको ट्याक्टरमा फोहोर फाल्दैन र त्यो विगत केही समयमा चाहिँ त्यति वैज्ञानिक तरिकाले भइरहेको थिएन, त्यो हामीले स्वीकार गर्छौँ। र अबको आउने वर्षमा चाहिँ हाम्रो टार्गेट के हो भने गएको 2 वर्षदेखि हामीले त्यो प्रोजेक्ट लन्च गरिसकेका छौँ। हामीसँग कन्सल्ट्यान्ट छ, सेग्रिगेसन हुनुहुन्छ, अनि सेग्रिगेसन हाउस तयार भइसकेको छ। र मैले यहाँलाई के रिक्वेस्ट गर्छु भने अबको 6 महिनापछि त्यो चाहिँ हस्पिटल वेस्ट म्यानेजमेन्टको यो एरियाको लागि चाहिँ टिचिङ लर्निङ प्लेटफर्म हुनेछ। त्यो चाहिँ अझै पाइलटिङमा छ सर। लन्च भइसकेपछि यस्तै कार्यक्रम गरेर हजुरलाई हामी हस्पिटल वेस्ट कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ त्यसको इक्जाम्पलको लागि हामीले काम गरिरहेछौँ र त्यो चाहिँ फाइनल स्टेजमा नभएको अहिले
सर पूर्व मन्त्री माननीय सन्तोष पाण्डे हुनुहुन्छ। मान्यज्यू, अलिकति हाम्रो मान्यज्यूलाई माइक दिन अनुरोध गर्न चाहन्छु। यो फोहोरमा के राजनीति भइरहेको छ, अलिकति प्रश्न पारिदिनुहोस्। तपाईँहरूले यो फोहोरमा पनि राजनीति गर्नुभएको छ भन्ने कुरा यहाँ आयो, के भइरहेको खास यो?
धन्यवाद। यहाँहरूले त पहिला के भन्यो नि, यो देशमा राजनीतिको नाम लिन्छ, हरेक ठाउँमा त्यही राजनीति मात्रै भन्छ के। यसमा थोरै थोरै हामी पनि केही काम गऱ्यौँ पहिला, विगतको कुरामा नजाउँ, हामी समाधानतिर जाउँ। यसका लागि हामी सबै सकारात्मक भएर, सकारात्मक सोच राखेर यसमा राजनीति भन्दा पनि फोहोर गर्ने कुनै व्यक्ति मात्र हुँदैन, आम जनता मात्र हुँदैन, राजनीतिज्ञ मात्र हुँदैन, कर्मचारी मात्रै हुँदैन, व्यवसायी मात्रै हुँदैन, उनी सबै हो त। त्यसले गर्दा हामी सबैको साझा समस्या हो र साझा रूपमा समाधान गर्नुपर्ने मलाई लाग्छ। र यहाँ सबलाई के भन्छु, त्यसमा त्यति बेला धार्मिक ठाउँ हो, त्यसले गर्दा गरिएन। अहिले मैले के भने यसको चर्चा चल्यो नि त। अब सिद्धार्थ नगरपालिका, ओमसतिया, रोहिणी गाउँपालिकाका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ र उहाँहरू अगाडि नै भन्दैछौँ, यो फोहोरी राजनीति के राजनीति भन्ने त्यो ठ्याक्कै त्यो ताली बजाउनलाई होइन। यहाँ सबले के भन्ने, यो हात हामीले किन हात दुख्नुपर्छ त, त्यो सरसफाइको लागि र त्यसलाई व्यवस्थित गर्नुको लागि हामी सबले यसको लागि अगाडि बढ्नुपर्छ, हामी सबैले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यहाँ सबलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दा पहिला पनि मन्त्रीज्यू बोलेर जानुभएको हो, एक वर्षमा त्यो संसदीय विकास कोष आउँछ, यसको व्यवस्थापन गरौँ, हामी सबै त्यसमा हुन्छौँ, त्यसमा राजनीति हुँदैन, बरु राजनीति गर्ने व्यक्तिले त्यसमा योगदान गर्छ, सकारात्मक ढङ्गले अगाडि बढ्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र एक वर्षमा संसदीय विकास कोषमा आउने पैसा जुन 4 करोड हुन्छ, त्यसमा 25% लगानी मैले मेरो तर्फबाट त्यो फोहोर व्यवस्थापनको लागि निश्चित रूपमा गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँलाई धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you, thank you.
धन्यवाद।
अब यसपछि म माइक्रोफोन फेरि यता हाम्रो प्यानलिस्टतिर लान चाहन्छु। खास गरिकन अलिकति रोहिणी गाउँपालिकासँग अलिकति टेचको विषय थियो। यहाँ एकचोटि रोहिणी गाउँपालिकाबाट हाम्रो वडा अध्यक्ष को को आउनुहुन्छ एकचोटि उठिदिनु न। वडा अध्यक्षहरू को को हुनुहुन्छ? हाम्रो वडा अध्यक्षहरू पनि आउनुहुन्छ, सबै ओमसिद्धिया गाउँपालिकाको वडा अध्यक्षहरू हुनुहुन्छ अनि हाम्रो प्रशासनिक प्रमुखजीहरू पनि हुनुहुन्छ। त्यसैले अब हामी धेरै लामो छैन, एकचोटि यो विषय ठोकिएको हुनाले खासमा रोहिणी गाउँपालिकाले पहिलो अब्जेक्सन गर्यो, अब रोहिणी गाउँपालिकाले के गर्छ एकचोटि मेयर साहबले प्रश्न पारिदिन अनुरोध गर्छु।
रोहिणी गाउँपालिकामा हामीले अहिले पनि नम्बर 8 बिघा जग्गा सिद्धार्थ नगरपालिकाबाट हामीले नम्बर हस्ताक्षर गरेर रोहिणी, ओमसतिया र सिद्धार्थ नगरपालिकाले नम्बर एउटा नम्बर प्रश्न रूपले नम्बर उ गर्नुहोस्। हामी नम्बर 8 बिघा जग्गा हामी त्यसमा नम्बर बस्तीदेखि तपाईँको नम्बर 3 किलोमिटरसम्म नम्बर त्यो छ, हामी नम्बर स्पष्ट नम्बर छ। त्यसमा नम्बर केही राजनीतिक नम्बरहरूले हाम्रो राम्रो कुरा गर्नुभयो प्रदीप पाण्डेजीले, केही नम्बर नेताहरूले नम्बर गाउँमा प्रतिनिधि गएर नम्बर पब्लिकलाई नम्बर उचालेर त्यहाँसम्म नम्बर धेरै नम्बर अगाडि नम्बर बढिसकेको थियो। नम्बर त्यहाँ नम्बर रोकिएको नम्बर थियो। एउटा नम्बर मान्य तपाईँको अगाडि आइसकेपछि नम्बर एउटा गाउँपालिका जस्तो नम्बर त्यहाँ नम्बर समस्या हुन्छ, तपाईँहरूले त्यो नम्बर बुझ्नु नम्बर पर्छ। अनि दोस्रो कुरा जुन ओमसतियाको नम्बर भन्नुभयो, अब हाम्रो नम्बर उपमेयरजीले नम्बर भन्नुभयो, त्यो नम्बर डम्पिङ साइटको लागि होइन, नम्बर एउटा उद्योगको लागि नम्बर जग्गा नम्बर किनेको थियो। त्यसमा एउटा नम्बर ऐतिहासिक ओमसतिया नम्बर सबैको नम्बर एउटा यो लुकाएको कुरा होइन, नम्बर देखिएको कुरा रोहिणी गाउँपालिका ओमसतिया नम्बर मन्दिर एउटा ऐतिहासिक नम्बर मन्दिर, त्यहाँ तपाईँको नम्बर एउटा भारत तपाईँको
ठिक छ, त्यो सिलौटिया मेलाको बारेमा पछि प्रकाश पार्नु होला, यहाँ धेरैलाई जानकारी छ।
धार्मिक
अध्यक्षज्यूलाई के भनिदिनु पर्यो भने तपाईँहरू चाहिँ रोहिणी गाउँपालिका पटखौलीमा बनाउन तयार हुनुहुन्छ अथवा रोहिणीको अहिले नयाँ भएको ठाउँमा बनाउन तयार हुनुहुन्छ अथवा तपाईँहरू आफ्नो तरिकाले छुट्टै गर्न तयार हुनुहुन्छ अथवा तिनवटासँग सहकार्य गर्न तयार हुनुहुन्छ, त्यो प्रश्न पारिदिनुहोस्।
रोहिणी गाउँपालिकामा मैले नम्बर 8 बिघा जग्गा दिँदैछु। सबै नम्बर मानिदिएहरूलाई नम्बर तयार हुनुहोस्। स्पष्ट मैले नम्बर अगाडि नम्बर भनिसकेको छु, त्यसमा तपाईँ नम्बर तयार हुनुहोस्, मैले नम्बर अगाडि त्यसमा।
त्यो नयाँ जग्गामा तपाईँहरू चाहिँ सहकार्य गर्न तयार हुनुहुन्छ। ओके, अब यसपछि म ओम सिद्धियाको यहाँ उपाध्यक्ष हुनुहुन्छ सुनिताजी, अलिकति सुनिताजी यो तपाईँलाई जानकारी छ कि छैन, तपाईँहरूको कार्यपालिकाले के भन्छ त्यो गराउन तयार हुनुहुन्छ अथवा हुनुहुन्न? जुन फोहोर मैला प्रशोधन केन्द्रको लागि सिद्धार्थ नगरपालिकाले जुन जग्गा खरिद गरेको छ 6 बिघा समथिङ जग्गा, त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ कि गर्नुहुँदैन?
धेरै धेरै धन्यवाद छ फेरि पनि। र जुन भर्खर हाम्रो नरेशजीले हाम्रो क्वेसन गर्नुभयो कि ओमसतिया गाउँपालिका जुन सिद्धार्थ नगरपालिकाले किनेको त्यो हाम्रो ओमसतिया गाउँपालिकाको एउटा धार्मिक मन्दिर त्यही नजिक रहेको छ र त्यो जग्गामा यदि गर्नुहुन्छ भने हाम्रो ओमसतिया गाउँपालिकाले त्यसमा सहकार्य गर्न सकिँदैन, किनकि एकदम त्यसमा समस्या छ र सबै जनताहरूले पनि एकदम विरोध गरिरहेछन्। त्यो चाहिँ एउटा धार्मिक पवित्र भएको ठाउँमा हामी फोहोर मैला व्यवस्थापन त्यो ठाउँमा गर्न दिने छैनौँ। त्यसैले हामी जनता विपरीत त्यो ठाउँमा हामी जान सकिन्न। म असमर्थ छु यसमा चाहिँ।
धन्यवाद, उहाँले प्रश्न भन्नुभयो।
यो डम्पिङ साइट जुन छ, सुन्नुहोस्, डम्पिङ साइट जुन हाम्रो माननीय पूर्व माननीय इश्तियाक अहमद खानज्यूले, मेयरजीले जुन पहल गर्नुभयो 5-6 चोटि यही होटलमा, पौवा होटलमा, अरू अरू होटलमा, धेरै ठाउँमा उहाँले धेरै पहल गर्नुभयो।
यो डम्पिङ साइट होइन, फोहोर मैला प्रशोधन केन्द्र उठेको हो।
हाम्रो कार्यपालिका रोहिणी गाउँपालिका कार्यपालिकाले पनि निर्णय गरिसकेको छ, हाम्रो जनप्रतिनिधिहरूले चाहिँ निर्णय गरिसक्नु भएको छ र हाम्रो गाउँपालिकाको यदि नियत साफ भयो भने अझै 2 वर्ष बाँकी छ, 2 वर्ष बाँकी छ। अझै पनि यो फोहोर व्यवस्थापनको लागि हाम्रो रोहिणी र 1 नम्बर र 2 नम्बरको बिचमा जुन छ जग्गा 4, 4.5 बिघा 5 बिघाको हाराहारीमा जग्गा छ, नेपाल सरकारको जग्गा हो। त्यो जग्गा पनि किन्नु पर्दैन हामीलाई। यो जग्गामा हामी व्यवस्थापन गर्न सकिन्छौँ, तर नियत साफ हुनुपर्छ। मान्छेलाई उचाल्ने हाम्रो प्रदीप सरले भन्नुभयो कि चाहे हाम्रो रज्जाकजीले मात्रै होइन, हाम्रो गाउँपालिका अध्यक्षले पनि मान्छेलाई उचालेर चाहिँ त्यहाँ लाठी लिएर मान्छेलाई खडा गर्नुभयो। त्यस गर्दाले चाहिँ हाम्रो चाहिँ काम रुकेको छ। मान्यजीको जग्गा पनि 30 बिघा जग्गा चाहिँ हाम्रो त्यही ठाउँमा छ। इस्तियाक मान्यजीको, इस्तियाक हाम्रो नगरपालिका मेयर साहबको जग्गा पनि त्यही छ। पहिला हाम्रो के भयो, मिटिङमा बोलाउँदाखेरि कि बाटो कसरी जाने, मेयर साहबले त्यही भन्नुभयो, मेरो जग्गाबाट बाटो लैजाने, म फ्री म जग्गा दिन्छु।
तपाईँको धारणा बुझ्यौँ, त्यो अहिले नयाँ जग्गामा चाहिँ बनाउनलाई तपाईँ तयार हुनुहुन्छ, वडा अध्यक्ष तयार हुनुहुन्छ।
धारणा के छ भने म एउटा कुरा के भन्न चाहन्छु, नियत साफ गर्नुहोस्। अहिले टाइम छ, 2 वर्ष 2.5 वर्ष टाइम छ। यदि हाम्रो गाउँपालिकाले यदि नियत साफ गरेर चाहिँ यो काममा लाग्नुहुन्छ भने काम हुन्छ, पक्कै हुन्छ, म विश्वास गर्छु।
धन्यवाद, धन्यवाद। यसपछि अघिदेखि हात उठाइरहनु भएको शेखरनाथ पन्थीज्यू,
धन्यवाद।
सिद्धार्थनगर नगरपालिकामा करिब 20 वर्ष यो नगरमा झाडु लगाएको व्यक्ति मै हो, करिब 20 वर्ष। र वास्तवमा आयोजकलाई म धन्यवाद दिन चाहन्छु।
विषयवस्तुमा प्रकाश एकदम प्रवेश गरिहाल्छ, किनकि हामी निर्धारित समयभन्दा केही अगाडि ढिला भइसकेको छ।
विशेष गरी आज फोहोर व्यवस्थापन भनेर, फोहोर मैला व्यवस्थापन भनेर जुन कुरा यहाँ लेखिएको छ, यही कुरा हामीले बुझाउन सकेको भए पदमा बसेका व्यक्तिहरू, निर्णय गर्ने कर्ताहरू र प्रभावित क्षेत्रका जनताहरूलाई फोहोर भनेको के हो, हामी कस्तो कस्तो खालको फोहोर यो ठाउँमा ल्याउँदैछौँ, त्यो फोहोरलाई हामी कसरी कसरी व्यवस्थापन गर्दैछौँ, असर गर्ने फोहोरलाई हामी के गर्दैछौँ, असर नगर्ने फोहोरलाई के गर्दैछौँ, अस्पतालजन्य फोहोरलाई हामी कहाँ व्यवस्थापन गर्दैछौँ, मरेका लासहरू कहाँ व्यवस्थापन गर्छौँ, मरेका कुकुरहरूलाई कहाँ व्यवस्थापन गर्छौँ भनेर यदि निर्णय गर्ने तह र तब्कामा बस्नुभएका व्यक्तिहरूलाई प्रष्ट रूपमा बुझाउन सकिएको भए प्रभावित क्षेत्रका जनताहरूलाई पनि त्यसपछि मात्रै प्रभावित क्षेत्रका जनताहरूलाई सँगै राखेर ती निर्णयकर्ताहरूको भर्सन, विज्ञहरूको आवाज, विज्ञहरूको आफ्नो विज्ञता यदि प्रस्तुतिकरण गर्न सकेको भए सिद्धार्थ नगरपालिकाको ग्रिन साइट बन्थ्यो, कुवा प्रशोधन केन्द्र बन्थ्यो।
हस्, thank you. तपाईँको कुरा चाहिँ हामीले बुझ्यौँ। अलिकति त्यो हाम्रो समन्वयको अभाव भयो भन्ने तपाईँको निष्कर्ष हो।
एकैछिन पर्नुहोस्, यो फ्लोर फेरि बन्दैन। धेरै प्रयास गरेर बनाउनु भएको छ यो फ्लोर। रह्यो कुरो, फोहोर आक्रान्त छ, हामी पीडित छौँ। अस्ति मात्रै एकजना पत्रकारले हालिसक्नु भएको छ, जहाँ डन्डे खोला लिएर अहिले हामी फोहोर फालिरहेका छौँ। गिद्धहरू कौवाहरू लिएर कुनै दिन प्लेनमा नलागोस् र जनतालाई यहाँ आइरहेका प्लेनहरू पनि फेरि काठमाडौँमै नफर्किउन्, म यो पनि आग्रह गर्न चाहन्छु। सिद्धार्थ नगरपालिकामा करिब 30-40वटा समूहहरू छन्। हामीले तालिम उपलब्ध गराएका समूहले आज यो फोहोर व्यवस्थापन गरिरहेको अवस्था हो। तालिम हामीले दिएका हौँ, चाहे त्यो बिडिबी मार्फत होस्, चाहे नगरपालिका मार्फत होस्, तालिम दिएका समूहहरू पनि छन्। तिनलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनुहोस्। मेयर साहब, फोहोरलाई 5वटा मन्त्रले हामी व्यवस्थापन गर्न सक्छौँ। सबैभन्दा पहिला फोहोरलाई स्रोतमै न्यूनीकरण गर्ने बानीको शुभारम्भ गरौँ। फोहोरलाई घर लिएर आइसकेपछि वर्गीकरण गर्ने बानी सिकौँ। त्यति भइसकेपछि फोहोरलाई पुनः प्रयोग गरौँ, पुनर्निर्माण गरौँ। जैविक फोहोरबाट घर घरमै कौसीमै मल बनाउने खालको प्रविधि सुरुवात गरौँ। करिब 10देखि 15% मात्रै फोहोर बचत रहन्छ। त्यो फोहोरलाई मात्रै समूह, वडा, नगरपालिकाले व्यवस्थापन गर्न सक्यो भने यो जिल्लाभरिको फोहोर पनि सानो।
Thank you. 7 जना मैले रोकेँ। अब त्यो जग्गालाई को त के होला, त्यो नगरपालिकाको भइहाल्यो। अब के छन् उपाय? अर्को चाहिँ यहाँ रोहिणी गाउँपालिका वार्ड नम्बर 1 र 2 को बिचमा पनि नयाँ जग्गामा सरकारी जग्गा छ, नेपाल सरकारको, त्यो जग्गामा चाहिँ फोहोर मैला प्रशोधन केन्द्र बनाउन सकिन्छ भन्ने छ, त्यो सम्भव हुन्छ?
महत्त्वपूर्ण हामीले त्यहाँ के गर्न खोजेछौँ भन्ने कुरो नै नबुझिकन विरोध सुरु भयो। त्यो विरोध हुनुको कारणले फेरि अर्को ठाउँमा जग्गा किन्यो, त्यहाँ पनि विरोध भयो। गर्नु खोजेको के हो भन्ने कुरा चाहिँ पहिला बुझ्न चाहिँ असाध्यै जरुरी छ। हामीले 6 बिघा जग्गा खरिद गरेका थियौँ। तपाईँले फोहोर मात्र फ्याल्नुहुन्छ भने त तपाईँले 2 कट्ठा जग्गामा त अटाउँछ। त्यो 6-6 बिघा जग्गामा गर्नु खोजेको के हो भन्दा त्यहाँ 4 किसिमका छुट्टा छुट्टै प्लेटफर्महरू थिए। हामीले चाहिँ फोहोरलाई वर्गीकरण गर्ने, त्यो जुन हामीले बनाउन खोजेको चाहिँ फोहोर मैला प्रशोधन केन्द्र थियो, त्यो एउटा एक किसिमको उद्योग हो, जुन उद्योगबाट हामीले ग्यास समेत निकाल्ने हाम्रो त्यसमा कार्यक्रम थियो। त्यसमा अनि फोहोर हाम्रो चाहिँ यो सिद्धार्थनगर नगरपालिका, ओमसतिया र रोहिणीको चाहिँ फोहोरको चाहिँ कम्बिनेसन हेर्दाखेरि 60% त्यसबाट चाहिँ हामीले मल निकाल्न सक्छौँ। त्यो हेर्दाखेरि त्यसरी कुराको एनालाइसिस गरेर वैज्ञानिकले प्रुभ भएको कुरा हो। तपाईँहरूले विरोध गर्नुभयो भने यो कहीँ पनि बन्दैन। मैले तपाईँले जबसम्म यो कुरा बुझ्नुहुन्न तबसम्म यो विरोध भइरहेको छ, विरोध भइरहेको भने अब आज रोहिणीको अर्को ठाउँ निकाल्नुहुन्छ, त्यहाँ पनि विरोध हुन्छ, भोलि फेरि अरू ओमसतियाको कुनै ठाउँ निकाल्नुहुन्छ, त्यहाँ पनि विरोध हुन्छ। गर्न खोजेको कुरा जबसम्म बुझिन्न के गर्न खोजेको भनेर त्यो त विरोध भइरहन्छ। अहिले जसरी चाहिँ पालिकाहरूले चाहिँ फोहोर फ्यालिरहेको छ त्यसरी नै फोहोर फ्याल्ने भने त जहाँ पनि विरोध हुन्छ। कसले आफ्नो घर अगाडि ल्याएर फोहोर फ्याल्नु दिन्छ र कसले पनि दिँदैन, मैले पनि दिँदैन त्यो त। यो त हामीले वैज्ञानिक हिसाबले चाहिँ यसलाई व्यवस्थित गर्न खोजेको मात्र हो। त्यो 60% फोहोरबाट चाहिँ मल निकाल्ने, बचेको 40% फोहोरमा पनि त्यसमा बिक्री गर्न मिल्ने खालका 30% फोहोर हुन्छ, 30% फोहोरलाई चाहिँ बेच्ने र बचेको 10%लाई मात्र एउटा सर्टेन ठाउँ, त्यसको लागि धेरै ठाउँै चाहिँदैन, तपाईँको चाहिँ 10 कट्ठा जति मात्र भयो भने पनि त्यो ठाउँलाई चाहिँ 15 वर्षसम्म व्यवस्थित गर्न सकिन्छ भनेर हामीले चाहिँ बटुलीको त्यो जग्गामा गरेका थियौँ। यो कुरो नै बुझिएन कि यो कुरो बुझेको भए मैले यो त्यहाँका जनताहरूले यो कुरा बुझे। हामीले त्यहाँ सार्वजनिक परीक्षण गऱ्यौँ, सार्वजनिक चाहिँ त्यो सुनवाई गऱ्यौँ, सबै गरेको त्यहाँ EIA समेत गएर वातावरण तथा के मन्त्रालय थियो त्यतिखेर है, वातावरण मन्त्रालय भनौँ, वातावरण मन्त्रालयले त्यसको EIA समेत पास गरिसकेको अवस्था हो, जुन गर्न मलाई 1.5 वर्ष लागेको थियो। त्यसरी पास गरिसकेको चिजमा पनि हामीले बनाउन सकेनौँ, किनभने अब यो बुझ्ने जनताहरू चाहिँ चुप लागेर बस्दिए, नबुझ्ने व्यक्तिहरूले चाहिँ विरोध गरिदिए, मलाई त्यस्तो लाग्छ।
हस्, thank you, thank you, सही छ।
त्यसैले मैले फेरि पनि भन्न खोज्छु, जुन सिद्धार्थनगर नगरपालिकाभित्र जुन एयरपोर्ट छ त्यसको चाहिँ 10 किलोमिटर रेडियस तपाईँले नाप्नुहोस् अहिले पनि, त्यो भित्र पऱ्यो भने तपाईँको जस्तोसुकै सुनको जग्गै भए पनि तपाईँले त्यहाँ गर्न पाउनुहुन्न। हामी क्राइटेरिया त बुझ्नु पऱ्यो नि पहिला, त्यसपछि तपाईँ बाहिर जाने हो। जो सायद उहाँले अहिले जुन भनेको रोहिणीको जग्गा त्यो 10 किलोमिटरभित्र पर्छ कि पर्दैन, तपाईँले पहिला त्यो अध्ययन गर्नु पऱ्यो, हुन्छ कि हुन्न भन्ने विषयमा मैले तपाईँलाई भन्नु खोजेको, त्यो अध्ययन गर्नु पऱ्यो र त्योभन्दा बाहिर मात्र तपाईँ जान सक्नुहुन्छ, पश्चिम त तपाईँ जानै सक्नुहुन्न, किनभने लुम्बिनीको कारणले गर्दा लुम्बिनीको चाहिँ प्रत्येक सडकबाट 1 किलोमिटर दायाँ बायाँ र लुम्बिनीबाट 25 किलोमिटर वरिपरि तपाईँले फोहोर मैला व्यवस्थापन केन्द्र बनाउनै सक्नुहुन्न। भनेपछि हामी पूर्वै जानुपर्छ। पूर्व जाँदाखेरि पनि हाम्रो एयरपोर्टबाट 10 किलोमिटर टाढा जानु पऱ्यो, जबकि 8 किलोमिटर हाम्रो चाहिँ ढक्कै पर्छ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। त्यसकारण रोहिणी, ओमसतिया र सिद्धार्थनगर नमिलिकन यो सम्भव पनि छैन। त्यसैले तिनै पालिकाको नगर प्रमुख अध्यक्षज्यू र उहाँ तपाईँको सबै जनताहरूलाई अघि एकजना ओमसतियाको सरले भन्नुभयो नि, सबै रोहिणीका पोखरीहरू चाहिँ प्रदूषित भइसके, सिद्धार्थनगरको डन्डा खोला प्रदूषित भइसकेको छ, ओमसतियाको ठुली पिपल पथार प्रदूषित भइसकेको छ। अनि हामी यति सबै हुँदाखेरि पनि हामी चेत्दैनौँ भने हामी कहिले चेत्छौँ त? यो बनाउनु त अत्यन्तै जरुरी छ। त्यसैले यो बनाउने हो भने अहिले पनि म पनि एसियाली विकास ब्याङ्कसँग अहिले पनि आबद्ध छु र मैले एसियाली विकास ब्याङ्कका प्रमुख व्यक्तिहरूसँग यो फिलफिलसँग मेरो वार्ता भइरहेको छ। तपाईँहरू तिनवटा पालिका मिल्नुहोस् र जग्गा चाहिँ एयरपोर्टबाट 10 किलोमिटर टाढाको जग्गा तपाईँले खोजेर ल्याउनुहोस्, म सहयोग गर्न तयार छु। र यो यसको लागि तपाईँहरू सबैजना चाहिँ सिरियस चाहिँ हुनुपर्छ है। धन्यवाद।
हस्, thank you. मैले पनि पहल गर्छु भन्नुभएको छ। अब तपाईँहरू मिल्ने कि नमिल्ने? खासमा अब हलो अड्किएको चाहिँ तपाईँहरूसँग। अब तपाईँहरू यस्तै लडिराख्ने भने ठुटीपिपलको फोहोर पनि त्यहीँ उडिरहेको छ, धग्दैको फोहोर पनि त्यहीँ उडिरहेको छ, भैरहवाको फोहोर पनि यहीँ उडिरहेको छ, यहीँका खोला नाला यहीँ सबै दूषित हुँदै जान्छन्। अब तपाईँहरू मिल्ने हो भने पैसा दिनलाई दार्जिलिङ निकाय तयार छन्, तपाईँहरू मिल्ने कि नमिल्ने एकदम संक्षिप्त रूपमा यो विषयमा मिल्ने कि नमिल्ने भन्ने विषयमा संक्षिप्त रूपमा अलिकति सिद्धार्थनगरको मेयर साहबले अलिकति एकदम हामी कार्यक्रम अन्त्यमा दिन्छौँ, थोरै प्रकाश पारिदिनु।
यसको यो पहिला फोहोर मैला व्यवस्थापन नामै लिनु हुँदैन, यो सुनिरहेको यो फोहोर मैला व्यवस्थापनका नाम लिनु बित्तिकै मान्छेहरूको मनमा नेगेटिभ सेन्स जान्छ।
सुनिरहेको
यसलाई रिसाइकल प्लान्ट भनौँ र यो इन्डोर प्लान्टको रूपमा स्थापित हुन्छ। इन्डोर प्लान्टभित्र के हुन्छ, बाहिर बिल्कुल ग्यास निस्किन्न, यसमा सिसा र फलाम दुईवटा अलग भइहाल्छ र प्लास्टिकको जति हुन्छ, प्लास्टिक मोटो प्लास्टिक पातलो प्लास्टिकको कुनै हुँदैन, मोटो प्लास्टिकको सब पाइप बन्छ जुन पहाडमा पानी, पहाडबाट या कहीँ पानी सप्लाई गर्नको लागि पातलो पाइप या मेन हुन्छ डिएपी भन्छ, डिएपी म्याक्सिमम डिएपी बनाउने र सिएनजी बनाउने। पहिले यो सब जबसम्म हजुरहरूले यो चिज बुझ्नुहुन्न हजुरहरूको मनमा पनि जिज्ञासा रहिरहन्छ। त्यसकारणले यो प्लान्ट इन्डोर प्लान्टको रूपमा स्थापित हुन्छ र रिसाइकल प्लान्टको रूपमा स्थापित हुन्छ। यसमा 100 जना 200 जनाको मान्छेहरूको रोजगारीको व्यवस्था पनि हुन्छ, किसानहरूको खेतको लागि पनि फर्टिलाइज हुन्छ, बेस्ट तपाईँको फर्टिलाइजर पाउनुहुन्छ। सिएनजीबाट अनपल्युटेड जति गाडी चल्छ सिएनजीबाट चल्छ, प्लास्टिकको पाइप मतलब उसको 100% सदुपयोग हुन्छ, सिसा बिकिहाल्छ, फलाम बिकिहाल्छ।
त्यो ब्रिफिङ भन्दा पनि मेयर साहब खास गरिकन अब ओमसतिया गाउँपालिकाले हामी सहभागी हुँदैनौँ भनिसक्यो। अब चाहिँ त्यो रोहिणीमा गराउन लागि तपाईँहरूले कस्तो पहल गर्नुहुन्छ? अब एउटा विकल्प रोहिणी मात्रै देखियो, ओम साथिया गाउँपालिका चाहिँ त्यो पटखोलीको जग्गामा सहभागी नभएपछि अब तपाईँहरू दुईटाको पालिका मात्रै सहकार्यको सम्भावना।
मैले त 2.5 सालदेखि पहल नै गरिरहेको थिएँ। ओम सतिया गाउँपालिकाले यदि तुरन्तै आज भन्छ भने भोलिदेखि हामी स्टार्ट गरिदिन्छौँ। उहाँले आफ्नो मजदुर पनि आफ्नो काम गर्ने मान्छे पनि राख्न सक्नुहुन्छ। त्यहाँ सिएनजीको सबै बेच्ने उहाँले त्यसबाट प्रफिट पाउनुहुन्छ। जति मल निस्किन्छ त्यसमा हामीहरू पनि उहाँको इच्छा छ भने दिने, इच्छा छैन भने नदिने, आफै युज गर्नुहोस्। लगानी हामी लगाइदिन्छौँ। तपाईँ जग्गा हाम्रो हो, जग्गामा तपाईँले लगानी लगाउनुपर्छ दुईजनाले, हामीहरू केही लिँदैन। तपाईँको जति म्यान पावरको काम हुन्छ सब लिनुहोस्, तपाईँहरू फर्टिलाइजर पुरा लिनुहोस्, बेच्नुहुन्छ भने उसको पैसा दिन्छौँ हामीहरू। सिएनजीको पनि किन्छौँ, आफ्नो एरियामा सिएनजी चलाउँछौँ। यदि उहाँले यस भन्नुहुन्छ भने हामी भोलिदेखि प्लान्ट स्टार्ट गरिदिन्छौँ। र हाम्रो प्लान्ट टेन्डर पनि निस्किसकेको छ। अब यदि हाम्रो सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने यो प्लान्ट हामीले लगाउँछौँ। 10-12 दिनपछि यो टेन्डर पास हुन्छ। कहाँ पास हुन्छ, जुन एरियामा पास हुन्छ त्यहाँ सम्पूर्णजनाको म ध्यान आकृष्ट गराउन चाहन्छु, सबैले सपोर्ट गरिदिनु पर्यो। यो सिद्धार्थनगरमा आफ्नो फोहोर मात्रै सिद्धार्थनगर नगरपालिकाको होइन, ओम सतियालाई पनि यसमा राख्छु, रोहिणीलाई पनि राख्छौँ, तपाईँहरूले पनि आफ्नो पनि दिनुहोस्। यदि तपाईँहरू आफ्नो एरियामा दिन सक्नुहुन्न भने हाम्रो जुन मान्छे लिन्छन् उहाँले सपोर्ट दिनुहोस्। र 6 वर्ग किलोमिटर रेडियसमा हामीहरू फाल्न पाउँदैन, 10 किलोमिटर होइन 6 वर्ग किलोमिटर हो। सिद्धार्थनगर नगरपालिका 6 वर्ग किलोमिटरकोमा अवस्थित छ। त्यसमा कहीँ न कहीँ हामी प्लान लगाउँछौँ या कोही मान्छे आउँछ यस्तो, यदि कोही बाहिर लैजान्छ भने उहाँले पनि दिन सक्छु। हामीहरू एकदम पोजिटिभ थटको साथ यहाँ उपस्थित भएका छौँ। हामीहरू लगाउँछौँ, तपाईँले सपोर्ट गरिदिनुहोस्।
हस्, thank you.
Rohini गाउँपालिकामा जुन हामी नम्बर जग्गा नम्बर दिएका छौँ त्यसमा नम्बर गर्ने हो भने नम्बर सिद्धार्थ नगरपालिकाले त्यसमा कुनै नम्बर बाधक हुँदैन। त्यसमा हाम्रो नम्बर 1 नम्बरको वार्ड अध्यक्षले पनि नम्बर उहाँले नम्बर अरू नम्बर लगाउनु भयो। त्यसमा नम्बर एउटा नम्बर मान्यजी गएर नम्बर त्यहाँ गाउँमा मैले नम्बर तपाईँको नम्बर गरेन भने नम्बर किन त्यो मिटिङमा आउँथे, किन नम्बर पहल गर्थेँ मैले। सिद्धार्थनगरको नम्बर नगर प्रमुख यहीँ हुनुहुन्छ, सबै हुनुहुन्छ। हामी नम्बर यस नम्बर सबै नम्बर एकजुट भएर नम्बर यो पब्लिकलाई तपाईँको एउटा सकारात्मक नम्बर कुराहरू नम्बर बताउनुपर्छ। सबैजना बुझ्दैन, एकजना मान्छे जान्छ उस्काइदिन्छ, त्यसले नम्बर सबै नम्बर पोजिटिभ कुरा नम्बर गरिदिनुपर्छ। अनि ओम सत्यमा नम्बर तपाईँको ओम सत्य गाउँपालिका नम्बर तयार भयो भने नम्बर हामीले नम्बर कुनै नम्बर किचकिच
हस्, thank you. तपाईँहरू चाहिँ त्यो रोहिणी सिद्धार्थ नगरपालिकासँग सहकार्य गरेर रोहिणीको 1 नम्बर वार्डमा त्यो कामलाई अगाडि बढाउन चाहनुहुन्छ, त्यसमा चाहिँ सिद्धार्थनगर पनि तयार छ होइन?
तयार। अनि एउटा कुरा नम्बर के छ भने नम्बर पब्लिकमा एउटा हामी नम्बर सरकारको नम्बर प्रमुख भएर पनि नम्बर यो एडिबीको नम्बर प्रोजेक्ट नम्बर कति हो पब्लिकलाई पनि नम्बर जानकारी हुनुपर्छ। समाजमा नम्बर अनेक किसिमको नम्बर कुराहरू आउँछ। नम्बर कोहीले भन्छ नम्बर 50 अरबको प्रोजेक्ट हो, कोहीले भन्छ नम्बर तपाईँको नम्बर 16 अरबको हो, 3 हो। स्पष्ट रूपले नम्बर त्यहाँ के के नम्बर हुन सक्छ, नम्बर यो एडिबी नम्बर जुन नम्बर प्लान हो नम्बर, अनि त्यसपछि त्यहाँको नम्बर नागरिकहरूलाई पनि नम्बर तपाईँको धेरै ठाउँमा नम्बर परिसकेको छ।
त्यो विषयमा चाहिँ तपाईँहरू तयार भइसकेपछि प्लानिङ आइसकेपछि त्यसको सार्वजनिक सुनवाई हुने, डिपिआर हुने।
त्यहाँको नम्बर नागरिकहरूलाई पनि नम्बर अवलोकनमा नम्बर देखाउनलाई पनि नम्बर यो नम्बर पहल नम्बर गर्नुपर्छ। नम्बर रोहिणी ओम सत्य नम्बर सिद्धार्थ नगरपालिकाले त्यसमा नम्बर मैले नम्बर सहकार गर्न नम्बर तयार नम्बर।
हस्, thank you. यदि त्यो सम्भव थिएन भने त्यो पैसा चाहिँ खर्च गरेर किन खरिद गरियो, यो पनि विषय उठान हुनेछ। यो विषय पनि अत्यन्तै यो पेचिलो विषय बन्नेछ, किनकि त्यहाँ पहिलेदेखि स्थापित तपाईँको त्यहाँ मन्दिर थियो, धार्मिक महत्त्वको मन्दिर थियो, त्यहाँको मान्छेहरूले विरोध गरिरहेका थिए, त्यो जग्गा किन खरिदियो त्यो विषय पनि अत्यन्तै पेचिलो विषय हो। यो फेरि हामी यस्तै किसिमको फ्लोर सिर्जना गरेर यो विषयमा छलफल गर्नेछौँ र नागरिक समाजका विभिन्न तह र तबकाका अगुवाहरू हुनुहुन्छ, निजी क्षेत्रका अगुवाहरू हुनुहुन्छ, त यहाँ सबै जनप्रतिनिधि हुनुहुन्छ र यो हाम्रो कुराहरूलाई हाम्रो माननीयजी जाँदै हुनुहुन्थ्यो, उहाँलाई मैले विशेष गरेर बस्नुहोस्, तपाईँले सुन्नुपर्छ भनेर रोकेको छु। किन रोकेको छु भने प्रदेश सभाको माननीय मन्त्रीजी गइसक्नु छ, उहाँले प्रदेश सभामा गएर पनि यो विषय उठान गर्नुपर्ने जरुरी देखिन्छ।
किनकि यो क्षेत्रको फोहोर मैलाको व्यवस्थापनको सानो बाटो जिम्मेवारी चाहिँ प्रदेशका महानिर्णयको पनि हो, सङ्घीय सभाको महानिर्णयको पनि हो। त्यसो भए पनि उहाँ रोकिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद। र अब एउटा निष्कर्ष के निक्लियो भने रोहिणी र सिद्धार्थ नगरपालिका यो फोहोर मैला व्यवस्थापन गर्नको लागि सहकार्य गर्नको लागि एकअर्काबीच टाइअप गर्नको लागि तयार भएको आज एक किसिमको निष्कर्ष, एउटा प्रारम्भिक निष्कर्ष निस्कियो। र ओम सेतिया चाहिँ साबीको ठाउँमा अलिकति असमर्थ भएको भन्ने कुरा आयो र यो विषयमा चाहिँ फेरि छलफल हुने आज विषय प्रवेश गरेको छ। यति भन्दै म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।